रिजल्ट ल्याउन चाहिँ प्रेरित गरिरहेको छ। अस्पताल निर्माण भएको छ, हाम्रा पर्यटकीय क्षेत्रहरू निर्माण भइरहेका छन्, कृषिमा पनि केही सकारात्मक परिवर्तनहरू आइरहेका छन्। हो, अझै यसका बावजुद पनि केही अभाव र केही कमी कमजोरीहरू रहेका छन्। आउँदा दिनहरूमा हाम्रा ती अभाव र कमी कमजोरीहरूलाई हामी आफ्नै स्रोत र साधनले हामी त्यसलाई परिपूर्ण गर्नेछौँ, त्यसलाई पूर्ति गर्नेछौँ भन्ने हामीले अभिलाषा राख्न सक्छौँ। विकास त्यत्तिकै सम्भव छैन। सबैले ताली बजाए जस्तो र फेसबुकमा लेखेको जस्तो, ट्विटरमा लेखेको जस्तो सम्भव छैन। किनभने यो विकास आफैमा एउटा त्याग, समर्पण र सबैको चासो र त्यागबाट मात्रै सम्भव छ। एउटा राम्रो भिजन भएको नेताले तपाईँलाई के भनिन्छ भने, he is the leader who knows the way, who shows the way and who goes the way. त्यो नेता त्यो हो जसले बाटो देखाउँछ र अरूलाई त्यो बाटो हिँडाउँछ र आफू स्वयं पनि त्यो बाटो हिँड्छ। त्यो मात्रै नेता हो र जसले चाहिँ त्यो गन्तव्यमा मात्रै पुर्याउन सक्छ। यही भएर म तपाईँहरूलाई यो विशेष कार्यक्रम आज गङ्गाजमुना गाउँपालिकाको 19औँ गाउँसभामा यहाँहरूलाई फेरि एकचोटि हार्दिक हार्दिक स्वागत, स्वागतम, स्वागत भन्दै आफ्नो छोटो मन्तव्य यहीँ पुरा गर्छु। हस्, अभिवादन, नमस्कार।
अब अध्यक्ष के हो? के राख्ने? ए अध्यक्ष। धन्यवाद यस गङ्गाजमुना गाउँपालिका प्रवक्ता श्री कुमार बहादुर अधिकारीज्यूलाई। अब यसै गरी आजको यस 19औँ अधिवेशनमा आर्थिक वर्ष 2083/84 को 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि आजको यस गाउँसभाको प्रमुख अतिथि श्री नवराज अधिकारी छेत्रीज्यू तथा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई पानसमा बत्ती बालेर र ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कृषि, पर्यटन र पूर्वाधार समृद्ध गङ्गाजमुनाको मूल आधार। गङ्गाजमुना गाउँपालिकाको गाउँसभाको 19औँ अधिवेशन उद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद प्रमुख अतिथि लगायत अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत यहाँहरू सम्पूर्णमा। अब यसै गरी आजको यस 19औँ अधिवेशनमा गङ्गाजमुना गाउँपालिकाको आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुनका लागि यस गङ्गाजमुना गाउँपालिका अध्यक्ष श्री भक्तबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस गाउँ गरिमामय गाउँसभामा उपस्थित जिल्ला समन्वय समिति प्रमुखज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँपालिकाका कर्मचारी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 2083/84 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमा क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनुहुने विभिन्न राजनीतिक दल नेता तथा प्रतिनिधिज्यूहरू, शिक्षक तथा बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सहजकर्ताहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अवसरमा नेपालको प्रजातान्त्रिक लोक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा भएका ऐतिहासिक आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। गाउँपालिकालाई कृषि, पर्यटन र पूर्वाधार समृद्ध गङ्गाजमुनाको मूल आधार तयार गर्न यस नीति तथा कार्यक्रमले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, कृषि, पर्यटन क्षेत्रहरूलाई प्रमुख प्राथमिकताको रूपमा राखेका छौँ। यस नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू नेपालको संविधान, प्रचलित कानुन व्यवस्था, सङ्घीय प्रदेशका नीतिहरू, आवधिक योजनाका लक्ष्य र एवं अनुभव तथा सिकाइ रहेका छन्। सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष ८३/८४ को विभिन्न विषयगत तथा एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सुशासन तथा संस्थागत विकास, गाउँपालिकाको कार्यालयबाट प्रवाह हुने सेवा विकास निर्माण जस्ता गतिविधिहरूलाई पारदर्शी बनाई सुशासन प्रवर्धन गर्ने कार्यक्रमहरू कार्यान्वयन थप व्यवस्थित बनाइनेछ। सबै कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गरी प्रचलित नियम कानुनहरूको परिचालन गरी जोड दिई सुशासनलाई प्रवर्धन गरी बेरुजु न्यूनीकरणलाई जोड दिइनेछ। यस आभामा 4 करोडभन्दा बढी गत वर्षको बेरुजु सुपरिवेशन गरिएको छ र बेरुजुको समूलीकरण कार्यलाई निरन्तरता दिने बेरुजु रकम घटाइनेछ। आभा ८१/८२ को बेरुजु तथा पालिका स्थापना भएदेखिकै यसैभन्दा कम रु 65 लाख बेरुजु कायम हुन आएको छ। प्रचलित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमको पालना जोड दिई शून्य बेरुजु बनाउन गाउँपालिकाले जोड दिइनेछ। स्थानीय सरकारका जनप्रतिनिधिको दोस्रो कार्यकालको चौथो वर्ष पुरा भई पाँचौँ वर्ष अर्थ अन्तिम वर्ष चलिरहेको सन्दर्भमा आगामी आभालाई गाउँपालिकामा रहेका असल र अनुकरणीय अभ्यासहरूको सकल प्रकाशन र प्रचारहरू गर्ने कार्यलाई प्राथमिकता दिई असल अभ्यास र सिकाइ आदानप्रदान वर्षको रूपमा वर्षौँभरि गतिविधिहरू सञ्चालन गरिनेछ। नेपाल सरकारको 3 तहको सङ्गठन तथा व्यवस्थापन उमर सर्भिस सर्वेक्षण मापदण्ड जारी गरिसकेको छ। मापदण्ड बमोजिम गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरी प्रदेश किताबखानामा पद दर्ताको लागि आवश्यक कारबाही अगाडि बढाएको छ। गाउँपालिकाको कार्यालय अन्तर्गत विभिन्न विषयसँग सम्बन्धित प्रविधि तथा प्रशासनिक कर्मचारीका करार सेवाका सबै तहका कर्मचारीहरूको निर्मित हुँदा वा करार सेवाबाट हट्दा रित्तो हात फर्कनु पर्ने अवस्था भएकोले त्यस्ता कर्मचारीहरूलाई आवश्यक कार्यविधि बनाई केही आर्थिक राहत पुर्याउने उद्देश्यले गाउँपालिका एक कर्मचारी कल्याण कोषको व्यवस्था गरिनेछ। करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि दिगो स्रोत व्यवस्थापनको लागि यो थप अध्ययन गरिनेछ। विकास निर्माण कार्यालय व्यवस्थित, पारदर्शी, गुणस्तर बनाउन अनुगमन, निरीक्षण, सुपर्यवेक्षणलाई सुधार गर्न आधुनिक प्रणालीलाई प्रयोगमा ल्याई थप व्यवस्थित गरिनेछ। न्यायिक समितिको अधिकार क्षेत्र बाहिरका विवादको सम्बन्धमा न्यायिक सहजीकरण गरी आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई निःशुल्क कानुनी उपचारको लागि जिल्ला बारसँग समन्वय गरिनेछ। शिक्षा, युवा तथा खेलकुदतर्फ सम्पूर्ण सामुदायिक विद्यालयहरूमा आवश्यकता सिटी सामग्री वितरण गरी कक्षा कोठा शिक्षण सिकाइ प्रविधि मैत्री बनाइनेछ। यातायात सहितको एकीकृत आवासीय विद्यालयहरू सञ्चालन नीति अवलम्बन गरिनेछ। यसको लागि समुदाय स्तरबाट पालना गर्ने विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। विश्वविद्यालय तथा अन्य संस्थाहरूको सहकार्यमा शिक्षकको पेसागत विकास क्षेत्रलाई गरी स्मार्ट शिक्षकको रूपमा विकास गरिनेछ। गाउँपालिका अनुदान शिक्षक दरबन्दी घटाइँदै शिक्षण गरिरहेका पिरियडका आधारमा भुक्तानी हुने गरी शिक्षक अभावलाई कम गर्न दरबन्दी मिलन र गाउँपालिकाको शैक्षिक बैङ्कको व्यवस्था गरिनेछ। जनसङ्ख्या तथा भौगोलिकका आधारमा विद्यालय सञ्चालन गर्न चालु शैक्षिक सत्रभित्र विद्यालय नक्साङ्कन गरिनेछ। बिचैमा विद्यालय छोडेका बालबालिकाहरूलाई आधारभूत तह पुरा गराउन विशेष वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक शिक्षा केन्द्रलाई वडाको सूचना केन्द्रको रूपमा विकास गरिनेछ। शिक्षक र विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गरी सम्बन्धित साहित्यिक कार्यक्रम गङ्गाजमुना आवाज प्रकाशन गरिनेछ। उत्कृष्ट सिकाइ उपलब्धि ल्याइने विद्यार्थी र शिक्षण क्षेत्र शिक्षकलाई सम्मान गरी प्रोत्साहित गरिनेछ। माध्यमिक विद्यालयमा माध्यमिक तहका थाई दरबन्दीमा शिक्षकहरूलाई प्राध्यापक बनाउने नीति कार्य अवलम्बन गरिनेछ। निवृत्त भई स्वैच्छिक अवकाश हुने चाहिने शिक्षकहरूलाई प्रोत्साहित गरिनेछ। स्वास्थ्य क्षेत्र गाउँपालिकाको पहिचानको लागि संस्थागत सुत्केरी तथा पूर्ण खोप सुनिश्चितता र दिगोपन घोषणा कार्यक्रमलाई निरन्तरता सञ्चालन र दिगो बनाउन आवश्यक व्यवस्था गर्दै बालमैत्री स्थानीय तह र पोषण मैत्री स्थानीय तह घोषणाको लागि सूचकहरू पार गर्न आवश्यक कार्यहरू सङ्घको रूपमा सञ्चालन गरिनेछ। निरन्तर घट्दै गइरहेको जनसङ्ख्याको अवस्थालाई मध्यनजर गर्दै स्थायी रूपमा बसोबास गर्ने त्यस्तो सन्तान जन्म दिने परिवारलाई 3 वर्षसम्म विशेष पोषण भत्ताको व्यवस्था गरिनेछ। विशेष सहितको घुम्ती शिविरहरू सञ्चालन गरी ज्येष्ठ नागरिकलाई घर दैलोमा निःशुल्क रूपमा जाँच गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र रहेका एम्बुलेन्स सेवा व्यवस्था गर्नका लागि आवश्यक पहल गरिनेछ। साथै सञ्चालनमा रहेका एम्बुलेन्सहरूको सेवा निरन्तरताका लागि मर्मत सम्भारको व्यवस्था गरिनेछ। यस गाउँपालिकामा सञ्चालित गाउँपालिका आधारभूत अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा प्रदान गरिने स्वास्थ्य सेवालाई समयानुकूल थप गर्दै गुणस्तरीय तथा भरपर्दो बनाउन आवश्यक औजार, उपकरण तथा सामग्रीको व्यवस्था गरिनेछ। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूले प्रदान गर्दै आएको सेवाको उच्च सम्मान गर्ने प्रोत्साहनको व्यवस्था गरिनेछ। दलित घर परिवारलाई दिँदै आइरहेको निःशुल्क बिमा स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै बिमा कार्यक्रमलाई प्रवर्धन गरिनेछ। यस गाउँपालिकामा सञ्चालन भइरहेको गङ्गाजमुना आधारभूत अस्पतालका आवश्यक कर्मचारीको व्यवस्थापन गरी सेवाको गुणस्तर वृद्धि गर्न नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वास्थ्य मन्त्रालयद्वारा मिति 82/1/8 मा स्वीकृत भएको आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 बमोजिम कर्मचारीहरूको व्यवस्थापन गरिनेछ। खानेपानी तथा सरसफाइ कार्यक्रम गङ्गाजमुनाको कञ्चन पानी 83मा सुल्झिनेछ। सफा र स्वच्छ बिहानी भन्ने नारासहित 83 चैतभित्र गङ्गाजमुना गाउँपालिकालाई नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गरिनेछ। खानेपानीको मूलहरूको पहिचान र गुणस्तर परीक्षण गरी गाउँपालिकामा नै खानेपानीको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। एक घर एक धारा निर्माण आयोजनाका अनिवार्य मिटर जडानका व्यवस्था, सबै मर्मत सम्भार कोषको सुनिश्चितता गरिनेछ। जलवायु परिवर्तनले गर्दा खानेपानीको मुहान सुक्दै गएको समस्यालाई न्यूनीकरण गर्न जलवायु अनुकूल खानेपानी योजनाहरू छनौट गरी कार्यान्वयनमा लाने नीति लिइनेछ। बाह्य उत्पादित पेय पदार्थहरूलाई निरुत्साहित गर्दै घरेलु तथा पेय पदार्थलाई प्रयोग गर्न प्रोत्साहन गरिनेछ। कृषितर्फ कृषकहरूलाई स्थानीय उत्पादनको उत्पादन र बजारीकरणको वृद्धि गर्नका लागि प्रोत्साहन गरिनेछ। कृषकहरूलाई तरकारीको बेमौसमी, मौसमी तथा बेमौसमी उत्पादन सहजीकरण गर्दै आत्मनिर्भर बनाउन पकेट टनेल बनाउने कार्यक्रमलाई निरन्तरता दिनेछ। परम्परागत निर्वाहमुखी कृषिलाई आधुनिक व्यावसायिक र दिगो बनाउन प्राविधिक तथा प्रविधि तथा सिप विकास गर्न कृषकहरूलाई तालिमको व्यवस्था गरिनेछ। वार्ड नम्बर 6 वडामा 6 नम्बर वडामा सञ्चालनमा रहेको धान प्रक्रिया क्षेत्रको रूपमा विस्तार गर्ने कार्यलाई निरन्तर दिनेछ। आवश्यक रूपमा बाली नालीमा देखा पर्ने महामारीको रूपमा फैलिने रोग किराको रोकथामको आवश्यकता प्रबन्ध मिलाइनेछ। पशुतर्फ औषधि व्यवस्था विभागले तयार गरेको पशुपन्छीको प्रयोग गर्ने अत्यावश्यक आबादी कृषकको पहुँच बनाउनका लागि औषधि खरिद गरी निःशुल्क वितरणको प्रबन्ध मिलाइनेछ। कृषकहरूलाई सहज सेवा पुर्याउनको लागि वडामा भएका पशु स्वास्थ्य कर्मचारीहरूलाई टोल टोलमा गई सेवा प्रदान गरिनेछ। पशुपन्छीमा लगाइने विभिन्न खोपको गुणस्तर कायम राख्न यस पालिकाको सबै वडाको फ्रिजको व्यवस्था गरिनेछ। दुध, मासु, अन्डा जस्ता पशुजन्य उत्पादनमा पालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले एक वडा एक पकेट कार्यक्रम सञ्चालन गर्नेछ। उद्योग व्यवसाय तथा सहकारीतर्फ गङ्गाजमुना गाउँपालिकामा रहेका बजार व्यवस्थित रूपमा सञ्चालन गर्न गाउँपालिका र वडा समन्वय गरी सहकारीमा अनुगमन र प्रणालीलाई व्यवस्थित बनाइनेछ। यस गाउँपालिकाभित्र सञ्चालित व्यवसायहरूलाई करको दायराभित्र ल्याउन गाउँपालिकाबाट कर शिक्षा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। सहकारी संस्थाहरूको नियमन तथा अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। निष्क्रिय रहेका सहकारी संस्थाहरूलाई सक्रिय वा खारेजी प्रक्रिया लगिनेछ। कोबोसिस मिस प्रणालीलाई अनिवार्य रूपमा सम्पूर्ण सहकारी संस्थाहरूमा कार्यान्वयन ल्याइनेछ। साथै अन्य प्रयोगमा आएका प्रणालीहरूलाई कोपोमिससँग आबद्ध गराइनेछ। रोजगार तथा उद्यमशीलतर्फ आगामी आवादेखि रोजगार, सिप र उद्यमशीलता सम्बन्धी एकीकृत सेवा प्रवाहलाई वडा तहसम्म लागत साझेदारी गरी थप प्रभावकारी बनाइनेछ। वैदेशिक रोजगारीमा जानेहरूको लागि श्रम स्वीकृति जिल्लामै स्वास्थ्य परीक्षण र अभिमुखीकरणको व्यवस्था मिलाउनको साथै फर्किएका युवाहरूलाई सिपका आधारमा स्थानीय स्तरमै उद्यम अनुदान दिइनेछ। सिपै सिकौँ रोजगार बनाऊ भन्ने नाराका साथ सिप परीक्षण कार्यालयमा आधारित तालिम, महिला लक्षित कार्यक्रम, सामुदायिक आयोजनाहरूमा श्रममूलक प्रविधिको प्रयोग गरी आन्तरिक राजस्व सिर्जना गरिनेछ। गङ्गाजमुना गाउँपालिकालाई रोजगार मुक्त बनाउन रोजगार सेवा केन्द्रलाई प्रभावकारी बनाउँदै एक वडा एक उत्पादन युवा उद्यमीका मार्फत निजी क्षेत्रलाई सरकारहरूसँग सहकार्य गर्नेछ। श्रमको सम्मान राष्ट्रको अभियान अन्तर्गत कामको सम्मान गर्ने परिपाटी बसाल्दै विप्रेषणलाई उत्पादनमा जोड्ने र बेरोजगारलाई न्यूनतम रोजगारी तथा सामाजिक संरक्षणको प्रतिबद्धि गराइनेछ। भौतिक पूर्वाधारतर्फ निर्माण सम्बन्धित कार्य गर्दा प्राकृतिक सुन्दरता कायम राख्दै पूर्वाधार मैत्री दिगो विकासमा जोड दिइनेछ। गाउँपालिकाभित्र हुने आरसीसी पक्की भवनहरूको अनिवार्य रूपमा नक्सा पास गरेर मात्रै निर्माण सुरु गर्ने र यसभन्दा पहिला बनिसकेको भवनहरूलाई अवलेखीकरण गर्ने व्यवस्था मिलाइनेछ। नियमित मर्मत सम्भार दिगो सडकको आधारको मूरको मर्म अनुसार पालिका स्तरको सडकको नियमित मर्मत सम्भार कार्यलाई योजनाबद्ध रूपमा अगाडि बढाइनेछ। गुणस्तरीय योजनाहरू निर्माणको लागि पालिका स्तरीय गुणस्तरीय परीक्षणको लागि भौतिक प्रयोगशाला स्थापना गरिनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 40 वर्ष पुगेका अविवाहित एकल महिलाहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 78 तथा कार्यविधि 2079 अनुसार स्थानीय बालमैत्री गाउँपालिका घोषणाको लागि पहल गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरणको लागि पहल गरिनेछ। लैङ्गिक विभेदको अन्त्य गर्दै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला समूह तथा आमा समूहहरूको नेतृत्व विकासका लागि उद्घोषण तालिम सञ्चालन गरिनेछ। बालबालिकाको प्रतिभा पुष्पोत्साहन तथा विकासका लागि आवश्यक कार्यक्रमको व्यवस्था गरिनेछ। यस सङ्ख्या सच्याइएको छ। बालविवाह, महिला तथा हिंसा र सामाजिक कुरीति न्यूनीकरण कार्यक्रमलाई विशेष जोड दिइनेछ। ज्येष्ठ नागरिकहरूको लागि मनोरञ्जन रञ्जन तथा धार्मिक स्थल भ्रमणको व्यवस्था गरिनेछ। युवा तथा खेलकुदतर्फ युवा खेलकुद प्रवर्धनको लागि वडा स्तर र पालिका स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आवश्यक प्रशिक्षणसहित सबै निधिहरूलाई विद्यार्थीहरूलाई सहभागी गराउने प्रबन्ध मिलाइनेछ। पर्यटन विकास गङ्गाजमुना गाउँपालिकाभित्र पहिचान गरेको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकास गरिनेछ। यस गाउँपालिकाभित्र रहेको हिमाल अवलोकन गर्ने स्थल पर्यटकीय पूर्वाधार निर्माण गरी जङ्गल हाइकिङ, ट्रेकिङ, पिकनिक स्पोट क्षेत्रमा विकसित गरिनेछ। पर्यटक क्षेत्रमा विज्ञ तथा सरकारसँग समन्वय गाउँ गाउँमा होमस्टेको व्यवस्था र प्रवर्धन गरी आयमूलक व्यवस्थापनको व्यवसायको रूपमा पनि विकास गरिनेछ। वन तथा वातावरण विपद व्यवस्थापन समुदाय र निजी क्षेत्रसँगको सहकार्यमा दिगो वन व्यवस्थापनका माध्यमबाट वन जैविक विविधता, जलाधार, सिमसार क्षेत्र संरक्षण गर्दै वन पैदावारको उत्पादन तथा उद्योग मार्फत उपयोग मार्फत वातावरण संरक्षण, रोजगार सिर्जना र आय अर्जन वृद्धिमा जोड दिइनेछ। वातावरण प्रतिकूल नहुने गरी खानी तथा नदीजन्य ढुङ्गा, गिट्टी, बालुवा सङ्कलन गरी वितरण गर्नका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। धेरै लामो छ कि हो? विपदबाट हुने जोखिम र क्षतिलाई पूर्व आकलन गरी विपद व्यवस्थापनका लागि चाहिने आवश्यक राहतका सामग्रीहरूको समय अघि नै भण्डारण गरी राखिनेछ। गाउँपालिकामा विपद पूर्व तयारी, जोखिम आकलन, जोखिम पूर्व चेतावनी, विपद प्रतिकार्यको तयारी तथा विपद न्यूनीकरण र पुनर्लाभका क्रियाकलापका व्यवस्थापन ढङ्गबाट सञ्चालन गरिनेछ। सभाका सदस्यज्यूहरू, मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम गाउँपालिकावासीका आधारभूत आवश्यकताहरू परिपूर्ति भई जीवनस्तर गुणस्तर हुँदै जाने, गाउँपालिकामा उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गाउँपालिकावासी आर्थिक उन्नतिमा टेवा पुग्ने र वञ्चीकरण र वर्गीकरणमा परेका वर्ग, क्षेत्र तथा समुदायहरूको विकासका मूल प्रवाह करण भई समावेशिताको प्रवर्धन मार्फत स्थानीय लोकतान्त्रिक सबलीकरण तथा लोकतन्त्रको लाभको समन्वयिक वितरण हुने विश्वास लिएको छु। अन्तमा माथि उल्लेखित नीति तथा कार्यक्रमको प्रभावित कार्य गर्नको लागि गाउँपालिका, वडा र सम्पूर्ण गङ्गाजमुना गाउँवासी दाजुभाइ दिदीबहिनीहरूमा योगदान र सहयोगको हुने विश्वास लिएको छु। प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विषयगत समितिका संयोजकहरू, वडा अध्यक्षज्यूहरू, सभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, नागरिक समाज, बुद्धिजीवी, सञ्चारकर्मी जगत लगायत सम्पूर्ण गाउँपालिकावासीलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। यस आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा। अब यसै गरी यस सभामा यस गाउँपालिकाको अध्यक्षबाट प्रस्तुत भएको नीति तथा कार्यक्रममा छलफलका लागि भाग लिनका लागि, छलफलमा भाग लिनका लागि आदरणीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। स्वैच्छिक होइन त? समय बढीमा 2 मिनट। त्यहीँ बसेर चाहिँ छलफलमा भाग लिइदिनु होला, माइकको व्यवस्था रहेको जानकारी गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सरकारको अध्यक्षज्यूबाट आएको नीति तथा कार्यक्रम स्वागत नै देखेको छु र खास कागजमा मात्रै कुराहरू समेटेर भएन, व्यवहारमा लागु हुनु पर्यो। र हामी यो अन्तिम अन्तिम घडीमा धेरै चित्त दुखाउने कुराहरू पनि म गर्न चाहदिनँ, किनभने मैले गर्न खोजेको 2079 सालमा मेरो 5 वडा क्षेत्रमा विपदको बलले घरकोट बगाएका व्यक्तिहरूको आजसम्म पनि उहाँहरूले राहत पाउन सक्नुभएको छैन। यो कसरी रोकिएको हो? र दोस्रो कुरा, हाम्रो चेतनशील ग्रामीण सहकारीमा चाहिँ अनियमितता भई भ्रष्टाचार भयो भनेर छानबिन आयोग गठन भएको थियो। त्यसको लागि यहाँ कार्यपालिकामा छानबिन आयोगले प्रतिवेदन पेस गरेको थियो, त्यसको केही कार्यान्वयन हुन सकेको छैन। यसको जवाब म अध्यक्षज्यूबाट माग्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। गङ्गाजमुना गाउँपालिकाका आज गाउँसभा 19औँ अधिवेशनका अध्यक्षज्यू र सम्पूर्ण प्रमुख अतिथिज्यू, वडा सातै वडाका वडा अध्यक्षज्यूहरू ज्यू, उपाध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित कर्मचारीज्यूहरू। आज हजुर हजुर ए यता हो। आज सम्पन्न हुन गइरहेको गाउँसभा अधिवेशनमा आज दुई शब्द बोल्नु पाउँदाखेरि पनि म एकदम गौरव भइरहेको छु। र अब कार्यकाल 5 वर्षको हुन्छ, तैपनि 5 वर्षको आज 5 वर्षको अन्तिम अधिवेशन हो र यसमा चाहिँ हामीले 5 वर्षमा कति काम गर्यो र कति गरेन भन्ने कुरो आफूले भन्दा पनि जनताले मूल्याङ्कन गरेको हुन्छ र यसमा चाहिँ हामीहरू निर्धक्क भएर चाहिँ गरिरहेको हुन्छ। र हामीले अब यो अब बाँकी भएको कार्यकालभित्र पनि अब हामीले जनतालाई राम्रोसँग चाहिँ हामीले जनतालाई चित्त बुझाउने काम गर्नुपर्छ र साथीहरू र नआत्तिनु होला कि अब पछिको अहिले योभन्दा गाउँसभाको अब आउने पछि यो भित्र चाहिँ हामीले राम्रो काम गर्नुपर्छ र बजेटको चाहिँ अब भइरहेको बजेटको चाहिँ राम्रोसँग पारदर्शी ढङ्गले चाहिँ काम गरेर र योभन्दा अलिकति यो बाँकी भएको कामहरूलाई पनि कुनै कामहरू अल्पत्र छ, त्यो कामहरूलाई हामीले सबैले गरेर सबैले ठेकदार अथवा समितिहरूलाई पनि समिति घचघच्याएर अब बाँकी भएको कामहरूलाई पनि सुधारेर यो असार मसान्तभित्र चाहिँ सबै कामहरू पूर्ण गर्न लाउनुपर्छ र बाँकी कुनै कामहरू चाहिँ भएर चाहिँ के अरे फ्रिज नजाओस् भन्ने मेरो सबैलाई अनुरोध गर्दछु। किनभने हामी सबैले नघचघच्याएसम्म चाहिँ ठेकदार अथवा समितिहरूले चाहिँ लापरवाही गर्न सक्छ। त्यसो भएर चाहिँ हामी सम्पूर्ण जिम्मेवारी व्यक्ति हो। जिम्मेवारी हामी सदस्य भए पनि पालिका अध्यक्षज्यू हुनुभए पनि तर काम हाम्रो जिम्मेवारी चाहिँ हाम्रै काँधमा सम्पूर्ण गङ्गाजमुना गाउँपालिकाभित्रकै काम हुने हो। त्यो भएर हामी सबैले एकजुट भएर चाहिँ काम गर्नुपर्छ। हामी सबै साथ साथ हातमा हात मिलाएर चाहिँ काम गरिरहेको पनि छ। योभन्दा अगाडि भएको कामहरूको पनि चित्तबुद्धो काम भइरहेछ। अब आउने यति बाँकी भएको कामहरू पनि सम्पन्न गरी हामी राम्रोसँग चाहिँ जनताको हातबाट चाहिँ हामी एकदम राम्रोसँग बिदा हुन पाऊँ र योभन्दा पछिको कार्यकालमा दोहोऱ्याउँला नदोहोऱ्याउँला आफ्नो आफ्नो ठाउँमा छ। अलिक आफूले काम कति गर्यो कति गरेन जनताले मूल्याङ्कन गरिरहेको छ। त्यसलाई चाहिँ अवश्य नै जनताले त्यसको परिणाम देखाउने नै छु भन्दै म आज यति तपाईँहरूको हामी सबैको सामुमा माझमा बोल्नु पाउँदाखेरि म यति खुसी लागेको छु र मैले मात्रै बोलेर पनि भएन, धेरैजना हुनुहुन्छ साथीहरू र त्यो भएर आज म दुई शब्द मेरो भनाइहरू यहीँ अन्त्य गर्दै सम्पूर्णलाई नमस्कार भन्दै म यहीँ मेरो भनाइहरू अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
त्यहीँ बस्नु हुन्छ।
यस कार्यक्रमका अध्यक्ष महोदय, म गङ्गाजमुना वडा नम्बर 2 को वडा सदस्य दीपक तामाङको तर्फबाट सानो कुरा राख्दैछु। हुन त अब तिख्रा काम्नु नै पर्दैन, मुटु काम्नु नै पर्दैन, अनुहार हेरेपछि थाहा हुन्छ। बजेट कहाँ गडबड गऱ्यो भनेदेखि अध्यक्ष र उपाध्यक्षज्यूको मुख आँधेरो हुन्छ, अनुहारले थाहा पाउँछ के। अब सही सलामी सही हिसाबले गऱ्यो भनेदेखि अब अलिक उज्यालो हुन्छ। त्यो चाहिँ हेर्नुहोस् है साथीहरू। म त यो नीति तथा कार्यक्रमको बारेमा होइन, मुटु काम्नु पर्दैन, अर्कै ठाउँतिर ध्यान तानिरहेको छ। जस्तै हुन त गाउँपालिकालाई थाहा छ, यो आगो जलविद्युत हामीले कति 20 वर्ष भयो त्यहाँको भूमि कम्पनीलाई उपलब्ध गराएर अब काम नगर्ने होला भनेर हामी ढुक्क भए। अस्ति त्यो कम्पनीको मान्छे आएर रहेछ त्यो काम गर्ने भनेर, यसो झट्ट हेर्दाखेरि पाँचवटै औँलामा त्यो औँठी लाएर रहेछ त्यो कम्पनीको मान्छे रे। त्यहाँ आइपुग्यो। फर्स्टमा नै कुराकानी भयो, किनभनेदेखि अब हामी काम गर्ने भन्यो, गर्ने त भन्यो, हामीले बाटो खनेको थियो, त्यो बाटोमा त्यो बाटो के खनाएको, हामीलाई परामर्श नलिकन भन्ने कुरो गर्यो। अलिकति कडा तरिकाले बोल्यो के। अब म पनि कुतालको दिपाक हो, अब त्यतिकै चुप लगाएर किन बसिरहने, ठिकै छ, उसले अब त्यसरी बोल्यो भने म पनि त्यसरी नै बोल्छु भन्ने हिसाबले मैले पनि भन्यो। हामीले बेचेको ठाउँको उनीहरूले किनेको ठाउँ उनीहरूको भयो, त्यहाँबाट नहिँड्नु भनेर हामीले पहाडबाट खन्यौँ बाटो। हुन त हाम्रो प्रशासकीय अधिकारीज्यूलाई पनि थाहा छ यो कुरो, अस्ति जानकारी भएको थियो।
अनि त्यहाँबाट त्यो साथीहरूले ठेकेदारलाई हाप्काएछ। अनि ठेकेदारले उहाँलाई फोन गरेछ। पछि म गएर के भन्यो भनेदेखि बाटो नरोकिकन हामी बाटो बनाउँछौँ, किनभनेदेखि अब साबिक गाविस यतापट्टि हामी री पऱ्यो, उतापट्टि दार्खा पऱ्यो, अनि यतापट्टि चाहिँ तपाईँको गुम्ती पऱ्यो। अब 3 गाविसको साबिक गाविसको के भन्छ सेन्टर हो, त्यहाँ अब हामीले घुमाउने ठाउँ छैन। अब उसले भन्यो हामीले मन्त्रालयबाट स्वीकृति लिएर आएछ। मैले भनेको तल्लोको जग्गा चाहिँ खेत हो, खेत हामीले दियो, उपलब्ध गरायो, तर खेत पो बेच्यौ त हामीले, त्यो पार्ट त बेचेको छैन नि भनेर त उहाँले के भन्नुभयो, हामी मन्त्रालयबाट स्वीकृति लिएर आयो भन्नुहुन्छ। तर मन्त्रालयबाट स्वीकृति लिएर आयो भन्दैमा हाम्रो बाटो रोक्न पाइन्छ भनेर कुरा राखे। पछि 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 चाहिँ अलिक कुरा मिला जस्तो कुरा अर्को साथी आएर भन्यो, ल हुन्छ त्यसो भए हामी पहिला बाटोको व्यवस्था गरौँ। अनि मात्रै त्यो कम्पनीमा त्यो अब 42.9 मेगावाटको बनाउन लागेको हो र त्यसमा बरु बाटोको व्यवस्था पहिला गरौँ, बिना बाटोमा तपाईँहरू पनि आउने बाटो छैन। स्थानीय र कम्पनी नङ्ग्रो मासु भएन भने तपाईँहरूको काम सफलता हुँदैन र यो बाटो पहिला तय गर्नु पर्यो भनेर कुरो राख्यौँ। र हामीले यो जानकारी यो सदनमा गर्नैपर्छ, भोलि अप्ठ्यारो हुन्छ त्यो बाटोमा। त्यो बारे पनि हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूले अलिकति ध्यान दिनुहोला, किनभने हामीले कुरा गर्दै जाँदाखेरि फेरि फाट पर्ला, हेर डङडङ डुङडुङ पऱ्यो भने फेरि गाह्रो पर्छ, फेरि जिब्रो टोक्यो भने गाह्रो हुन्छ। हेर त्यहाँ त अब मैले भन्यो ठिक छ, त्यसो भए गर्ने हो भनेदेखि सल्लाहमा गर्नु पर्यो, होइन भने बाटो नै रोक्ने हो भनेदेखि 1701 धुरी मान्छे आएपछि थाहा होला, त्यो पनि भन्यो। तर पछि मैले महसुस गरेँ त्यो पनि बढी बोले जस्तो लाग्यो। त्यसले गर्दाखेरि यो जानकारी दिइरहेको, हजुरहरूले यसमा चाहिँ अलिकति अब कुरो गर्नु राम्रो होला। म धन्यवाद।
अध्यक्ष महोदय, नीति तथा कार्यक्रम अहिले हामी पाँचौँ वर्षको नीति तथा कार्यक्रम सुनिरहेका छौँ। हरेक वर्ष नीति तथा कार्यक्रम अत्यन्तै राम्रा छन्। नीति तथा कार्यक्रमले ल्याएको कुराहरू असाध्यै राम्रो छ, तर नीति तथा कार्यक्रम अनुसार हामीले जुन जुन शीर्षकमा हामीले जे जस्तो नीति तथा कार्यक्रम राखेका छौँ त्यसमा बजेटहरू हुन सायद हाम्रो पालिकामा पनि बजेट अलिक कम भएर होला, त्यसलाई आवश्यकता अनुसारको बजेट नभएर पनि होला, त्यति सन्तोषजनक भएन। र हामीले जुन नीति तथा कार्यक्रम अनुसारको बजेट विनियोजन गर्छौँ र त्यसलाई कार्यान्वयन पक्षमा लाँदा अलि फितलो भएको भन्ने जस्तो मैले महसुस गरेको छु। अब हामी यो अन्तिम वर्षमा छौँ। अहिलेको नीति तथा कार्यक्रम सुन्दा अत्यन्तै राम्रो छ, तर यो नीति तथा कार्यक्रम अनुसारको बजेट विनियोजन गर्दा यहाँहरूले के कसरी बजेट विनियोजन गर्नुहुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। र हामी एउटा परिषद सदस्यको हैसियतले हामी अहिले अन्तिम वर्षको बजेट विनियोजन गर्दैछौँ। अहिले हामीले नीति तथा कार्यक्रम अध्ययन गर्न पाएका छौँ। हामीलाई पनि हरेक वार्डमा त्यहाँका जनताहरूले धेरै आशाहरू राखेका छन्, त्यहाँका समस्याहरू धेरै छन् र हामी वडा समितिले पनि त्यहाँका यथार्थ समस्याहरूलाई सम्बोधन गर्ने सक्ने हिसाबले यहाँबाट त्यो बजेट विनियोजन हुँदा त्यही किसिमको बजेट विनियोजन होस् भन्ने मैले माग राख्दै मैले जुन यहाँहरूको कार्यपालिकाको टिम लगायत यहाँहरूले जुन कसरतको साथ नीति तथा कार्यक्रम बनाउनु भएको छ यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अब यो 19औं अधिवेशनमा जति पनि नीति तथा कार्यक्रमहरू आएका छन् यो एकदम राम्रो छ। तर यसमा म के भन्न चाहन्छु भने मैले एउटा पहिला पनि यो हलमा भनेको थिएँ, यो शिक्षामा एउटा चाहिँ विथिति छ, यसलाई चाहिँ चिरफार गर्नु पर्यो। एउटा स्थायी टिचर, स्थायी माध्यमिक टिचरले कतिपय ठाउँहरूमा चाहिँ अब अवसर पाएनन् प्रधानाध्यापकहरूको सन्दर्भमा भन्ने कुराहरू एउटा राम्रो पोइन्ट अहिले चाहिँ यो पाँचौँ चौथो वर्षमा आएर, मैले पहिलो वर्ष नै यो उच्चारण गरेको थिएँ, यो चौथो वर्षमा आएर चाहिँ अहिले नीति तथा कार्यक्रममा आएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब अर्को कुरो, यो जुन यो वृद्ध ज्येष्ठ नागरिकहरूको सन्दर्भमा जुन भ्रमण तथा यिनीहरूको मनोरञ्जनको सन्दर्भमा पनि अब यो कुराहरू नीति तथा कार्यक्रममा आएको छ। बजेट विगतको उमा पनि बजेट छुटिएको थियो, तर त्यो खै अब के भयो त्यसको सन्दर्भमा पनि जानकारी पाउन पाए राम्रो हुन्थ्यो, लागू भएन। र अर्को कुरो, अब मैले पहिला एउटा ड्रेसको सन्दर्भमा पनि भनेको थिएँ एकचोटि, एउटा सरकार स्थानीय तहको सरकार हुँदै गर्दा हामी नेपाली हौँ, नेपाली भएर एउटा शिरमा टोपीदेखि लिएर सबै, अब यहाँ कर्मचारीको सन्दर्भमा कति राम्रो सर्टकट ड्रेस छ, त्यो पनि हामीले लागू गर्न पायो भए नीति तथा कार्यक्रममा एउटा नमुना लायक गङ्गाजमुना गाउँपालिकाको एउटा चाहिँ टिम दौरा सुरुवाल कोट अथवा एउटा चाहिँ नियमित ड्रेसमा प्रिपेयर हुन पाएको भए आजको सभा हल एकदम राम्रो हुने थियो। र अर्को यो नीति तथा कार्यक्रममा यो विभिन्न वडाहरूमा विभिन्न क्षेत्रमा रहेका कर्मचारीहरूलाई प्रोत्साहनको साथसाथै उनीहरूलाई एउटा समय अनुकूल विभिन्न वडाहरूमा शिक्षकदेखि कर्मचारी पनि एउटा 5-5 वर्षमा एउटा चाहिँ पोस्टिङको अवधारणा पनि नीति तथा कार्यक्रममा आए सबै क्षेत्रमा सबै ठाउँको अनुभव रिको कर्मचारीले गङ्गा जमुनाको 6 नम्बर 7 नम्बरमा पनि अनुभव, त्यहाँको चाहिँ हावापानी र तलतिरका चाहिँ कर्मचारीहरूले मासतिरको पनि एउटा चाहिँ अनुभवहरू लिने अवसर हुन्थ्यो। यस्तो नि नीति तथा कार्यक्रममा राख्दै गर्दा यो राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र अर्को कुरो, यो हामीले पकेट क्षेत्रहरू प्रिपेयर गरेका छौँ, जस्तै धान पकेट क्षेत्र, अब टिमुर पकेट क्षेत्र, कृषि तरकारी पकेट क्षेत्र, यसको सन्दर्भमा यसको प्रगति विवरण जुन सम्बन्धित वडाका वडाध्यक्ष हरूले यसको बारेमा पनि प्रस्तुत पारिदिनु हुन म अनुरोध गर्दछु। र आज यसको यो जुन यो अधिवेशनको सन्दर्भमा गाउँसभाको अधिवेशनमा जुन आजसम्म चाहिँ कति भयो भने चौथो 19औँ अधिवेशन हुँदै गर्दा वडा जुन सदस्य महोदयहरूले कुनै पनि सदस्यहरू 5 वर्षमा एउटा म्याउ पनि नगरिकन यहाँबाट चाहिँ आफ्नो कार्यकाल पुरा गरेर जानेवाला छन् र यो प्रत्येक सदस्यहरूलाई कति समय दिनुपर्ने हो यो पनि नीति कार्यक्रममा उहाँहरूलाई पनि बोल्न लाउनुपर्छ। कतिपय सदस्यहरू एक वचन पनि बोल्नुभएको मैले अनुभव गरेको छैन। यहाँ 5-7 जना हामी चाहिँ बोलिरहेका छौँ, यो सबैले बोल्नुपर्छ, सबैको अधिकार हो, सबै चाहिँ को समय सदस्यहरूको अधिवेशनमा सदस्यहरूको विशेष भूमिका, सदस्यहरूको चाहिँ यो आवाजहरू चाहिँ आउनु पर्यो भन्ने म जोरदार माग गर्दछु। र अर्को कुरो, यो जुन यो विभागीय तपाईँहरू कार्यपालिकामा विभागीय स्वास्थ्य विभागको चाहिँ प्रमुख भन्नुभएको छ, खानेपानी विभागको प्रमुख भन्नुभएको छ, र त्यो सन्दर्भमा प्रत्येक विभागीय प्रमुखहरूले जस्तै संयोजकहरूले, मन्त्रीहरू भनौँ न स्थानीय तहको हो, उनीहरूले चाहिँ आफ्नो 5 वर्ष आफ्नो आर्थिक बजेटमा आर्थिक वर्षमा कति चाहिँ प्रगति भयो, कति के कस्तो छ, कसरी कति पर्सेन्ट काम भएको छ, रोडको सन्दर्भमा कहाँ कहाँ के के भयो, खानेपानीको सन्दर्भमा कहाँ कहाँ के के भयो, शिक्षा स्वास्थ्यको सन्दर्भमा कहाँ कहाँ के के भयो भन्ने कुरा सम्बन्धित संयोजकज्यूहरूबाट चाहिँ हामीले सुन्न पाए त्यो अझ सुन्न सुगन्ध हुन्थ्यो भन्ने कुरा म ध्यान आकर्षण गर्न चाहँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
आजको यस गाउँसभा सभाध्यक्ष भक्त लामाज्यू अनि यसै सभाका प्रमुख अतिथि जिल्ला समन्वयन अध्यक्षज्यू अनि यहाँ सम्पूर्णमा म प्रेमकुमार तामाङ गङ्गाजमुना 3 को वडा सदस्यको तर्फबाट नमस्कार भन्न चाहन्छु। यो अलिकति पढ्दै जाँदा हेर्दै जाँदा सबै विषयहरू राम्रो आछ, सबै समेटेको जस्तो छ। पर्यटन विकास भनेर राखेको ठाउँमै यहाँ 2 नम्बरमा म आपत्ति जनाउन चाहेँ। यस गाउँपालिकाभित्र रहेका हिमाल अवलोकन गर्ने स्थल पर्यटकीय पूर्वाधार निर्माण गरी जङ्गल हाइकिङ, ट्रेकिङ, पिकनिक स्पोट क्षेत्रमा विकसित गराउने भन्ने एकदम मिठो, यो सबैलाई देखाउँदा राम्रो पनि छ। तर आज हामी 4 वर्ष पुरा भएर 5औँ वर्ष लाग्ने अवस्थामा छौँ, लागिरहेको छौँ। अब त्यही गर्ने क्रममा पनि यो गङ्गाजमुना 3 को चिम्चोक र पोखरा डाँडा है, त्यहाँ चाहिँ शहीद पार्क बनाउने भनेर धेरै घोषणा पनि गऱ्यौँ, धेरै कुरा पनि उठ्यो। फेरि पनि आज पनि यहाँ बजेट त पारेको देखिएनौँ, तर त्यो यहाँ लेखे जस्तो चाहिँ त्यहाँ चाहिँ किन बजेट पार्न सकेनौँ? अनि अर्को कुरो, ताप्राङ खोलामा चाहिँ पुल बन्यो, हाम्रो गुम्ती छेलाङबाट तल हिँड्ने पुलको चाहिँ किन बजेट पनि नपार्ने, पुल पनि पार्ने, त्यो बनाउनेमा किन चाहिँ तपाईँहरू अलि चुपचाप लाएर बसेको होला? सँगसँगै त्यसै गरी यहाँबाट अब चिम्चोकसम्म बाटो राम्रो भए मात्रै त्यो ताप्राङ खोलामा गाडी चढ्ने त होला कि ताप्राङ खोलाबाट मात्रै माथि भयो भने गाडी कतैबाट लगेर त्यहाँ गुराउन चाहिँ मिल्ने हो भनेदेखि चाहिँ मेरो भन्नु केही पनि छैन। तर भएसम्म हाम्रो यो बाटोमा चाहिँ अलिकति बजेटलाई दिन नै अलिकति हिचकिचाउनु भएको हो जस्तो लाग्यो मलाई चाहिँ। यति नै राख्छु। हस् त, धन्यवाद।
यस प्रस्तुत नीति तथा कार्यक्रमको छलफलमा भाग लिनुभएकोमा सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब अध्यक्षजीको अनुमतिले यस छलफलमा उठेका विषयहरूमा आफ्नो जवाबसहित नीति तथा कार्यक्रम स्वीकृतिको लागि प्रस्ताव पेश गर्नुहुनको लागि गङ्गाजमुना गाउँपालिका अध्यक्ष श्री भक्तबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए सुरेन्द्र,
ए फेरि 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 राख्नु।
र धन्यवाद पार्षद मित्रहरूलाई। 6जना साथीहरूले एकदम ओजिलो र पेजिला प्रश्नसहित सुझाव दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब यो पहिलो वक्ताको रूपमा वार्ड नम्बर 5 का वडा सदस्यज्यूले राख्नुभएको थियो। भ्रष्टाचारको निर्गोलको कुरामा छानबिन प्रक्रियाको कुरामा मात्रै अगाडि बढाउने हो, निर्णय गर्ने अधिकारको अधिकार भएको कारणले त्यो सहकारीको कुरा छलफलमा छ। तपाईँले विवादको कुरा राख्नुभयो। विवादको कुरामा सङ्घ, प्रदेश र गाउँपालिकाको तर्फबाट त्यो रकम विनियोजन गर्ने हो। गाउँ र गाउँपालिका र प्रदेशको पनि आइसकेको प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ। विवादको कार्यक्रममा ठुलो चिन्ह झप्टेपछि केही व्यक्तिको बाहेक अरू सबैको रकम आइसकेको जानकारी गराउन चाहन्छु। अनि दोस्रो दिपकजीले राख्नुभएको यो हाइड्रो पावरको बारेमा जल, जङ्गल, जमिन स्थानीय जनताको भएको कारणले त्यो स्थानीय सरकार र विद्युत हाइड्रो पावरले गरेको अनुसारको स्थानीय तहलाई त्यो किसिमको न्यूनतम शर्तहरू पुरा गरेन भने त्यो चिजलाई स्वीकार नगर्ने कुरा जनताको पक्षमा हामी यो गाउँपालिका के अरे वकालत गर्ने कुरामा दिइरहेको कुरा गराउन चाहन्छु। अब नमराज ढकाल सरले योजनाहरूको कार्यान्वयन भन्नुभयो, पैसा पुगेन भन्नुभयो। अब यो नमराज सर तपाईँ अलिकति जिम्मेवार मान्छे, तपाईँकै घरको अगाडि अलिकति त्यो निर्माण कार्यको कुरामा निर्गोल अलिकति तपाईँकै तर्फबाट पुगेको जस्तो लाग्दैन। त्यसको लागि निर्गोल यो अलिकति सुपरिवेक्षणको लागि नवराज ढकाल सरलाई अनुरोध गर्छु। अब पैसाको कुरामा चाहिँ 85 लाख पठाएको छ वडामा, अब त्यसै नै ठोक्नु न, धन्यवाद। अनि दोस्रो कुरा, पहिलो वर्ष नै शिक्षकहरूको कुरा होइन, हाम्रो बुढाथुङको वडा सदस्यज्यूले भन्नुभयो यो कार्यक्रम पहिलादेखि नै भएको हो। अनि अन्तिम वक्ताको रूपमा प्रेम सरले पुलको कुरा गर्नुभयो। मित्र, अहिलेको यो रातो किताब भर्खर आउँदैछ, तपाईँको पुलको पैसा यसपालि परेको छ, तपाईँले अलिकति अध्ययनको कमी भएको जस्तो लाग्छ, तपाईँको पुल परिसकेको छ। धन्यवाद भन्दै मेरो प्रस्तावलाई तपाईँहरू समक्ष पारित गरिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण पार्षद साथीहरूलाई धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। अध्यक्षज्यूले पेश गर्नुभएको नीति तथा कार्यक्रम सहमत रूपमा स्वीकृत भइसकेको छ। स्वीकृत नीति तथा कार्यक्रमको अधीनमा रही बनेको विनियोजन विधेयक तथा आर्थिक विधेयक, विनियोजन विधेयक 2083, आर्थिक विधेयक 2083 पेश गर्नुहुन र आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको लागि यस गङ्गाजमुना गाउँपालिकाको उपाध्यक्ष श्री रामेश्वर सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काट्ने सहयोग गरौँ न, नकाट्ने ठिक छ, खोलेर सहयोग गरौँ न, खोलेर सहयोग गर्दै गरौँ, मिलाएर राख्नुहोस्। सबभन्दा पहिले श्रद्धेय 19औँ गङ्गाजमुना गाउँपालिकाको 19औँ गाउँसभाको अधिवेशनका श्रद्धेय सभापतिदेखि प्रमुख अतिथि सबैलाई हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। गङ्गाजमुना गाउँपालिकाको यो गरिमामय गाउँसभाको 19औँ अधिवेशनका श्रद्धेय सभा अध्यक्ष तथा गङ्गाजमुना गाउँपालिकाका अध्यक्ष श्री भक्तबहादुर लामाज्यू, प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख आदरणीय नवराज अधिकारी छेत्रीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू लगायत पत्रकार मित्रहरू, गाउँपालिकाका सुरक्षाकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विक्रम सम्वत 2083 साल असार 7 गते आज आइतबारको दिन बागमती प्रदेश धादिङ जिल्लाको पर्यटकीय स्थल, ऐतिहासिक एवं रमणीय ठाउँ गङ्गाजमुना माई धार्मिक स्थलको नामबाट स्थापित यस गङ्गाजमुना गाउँपालिकाको आगामी अब 83-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न यस गरिमामय सभा समक्ष उपस्थित हुँदा गौरवान्वित भएको छु। यस गौरवपूर्ण अवसरमा 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 46 सालको जनआन्दोलन, महान 10 वर्षीय जनयुद्ध तथा सशस्त्र आन्दोलन, 62-63 सालको 19 दिने जनआन्दोलन, मधेस आन्दोलन, 82 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन लगायतका विभिन्न कालखण्डका राजनैतिक सामाजिक अधिकार प्राप्तिका लागि नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्ष र आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनको क्रममा घाइते हुनुभएका घाइतेहरूको
शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दछु। साथै मुलुकको राजनैतिक, आर्थिक एवं सामाजिक परिवर्तनका लागि युगान्तकारी ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने राजनैतिक नेतृत्व लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। 2. स्थानीय सरकार आफैमा अधिकार सम्पन्न छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नीतिलाई व्यवहारमा लागू गर्दै संविधानमा व्यवस्था गरिएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी समानुपातिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्ने लक्ष्य लिइएको छ। एकल अधिकार अन्तर्गत आफ्नो क्षेत्रभित्रका विषयमा कानुन बनाउने, नियमन गर्ने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने जस्ता कार्य सम्पादन हुन्छ। सोही अनुरूप यस गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास गरी जनमुखी उत्कृष्ट सेवा प्रवाहमा जोड दिन आवश्यक ठान्दछु। आदरणीय सभाका सभा अध्यक्षज्यू, बजेट तथा कार्यक्रम तर्जुमा गर्दा सुशासन प्रवर्धन, ग्रामीण स्वास्थ्य सेवा, भौतिक पूर्वाधार विकास, कृषि प्रवर्धन, गुणस्तरीय शिक्षाको विकास, वातावरण मैत्री ग्रामीण सहरको व्यवस्थापन, पर्यटन विकास, होमस्टे प्रवर्धन, विपद व्यवस्थापन तथा क्षमता विकास, गरिबी न्यूनीकरण, सामाजिक समावेशीकरणका सवालहरू, बालमैत्री स्थानीय शासन पद्धति, गुणस्तरीय सेवा सुविधामा गाउँपालिकावासीको पहुँच अभिवृद्धि हुने अवसर सिर्जना, सुदृढ आर्थिक विकास, पारदर्शिता र निर्वाचित जनप्रतिनिधिहरूलाई विकास प्रक्रियाको क्रममा सबल र सक्षम बनाउने आधारलाई बजेट निर्माणको सोचको रूपमा लिएको छु। 4. नेपाली जनताको त्याग र बलिदानीबाट प्राप्त नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले सुशासनको माध्यमबाट सार्वभौम गाउँपालिकावासीहरूलाई आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै आफ्नो समाज र क्षेत्रको विकासका लागि स्रोत साधनको विनियोजन परिचालन गर्ने जिम्मेवारी र अधिकारको अधिकतम उपयोग गर्दै जवाफदेहिता वहन एवं पारदर्शितालाई मनन गरी आगामी आब 83-84 को बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। 5. मैले मूलत वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नीतिमा अवलम्बन गरिएका आधारहरू अनुरूप गाउँपालिकाको आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 16औं योजनाका लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीतिहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा गरेका सन्धि तथा प्रतिबद्धताहरूसँग प्रदेश सरकारबाट जारी नीति कानुन मापदण्डहरूका साथै क्षेत्रगत गुरु योजनाहरू र विगतका आर्थिक वर्षका योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। साथै गत आर्थिक वर्षहरूबाट लागू भएको गाउँपालिकाबाट छनौट भएका पालिका गौरवका आयोजनाहरूलाई निरन्तरता दिँदै विकासका मूलभूत सिद्धान्तलाई व्यवहारमा उतार्न क्षेत्रगत नीति, रणनीति, कार्यनीति र कार्यक्रम बनाई प्रस्ताव गरेको छु। यसबाट नतिजामुखी बजेट प्रणालीको विकास भई नागरिकप्रति जवाफदेही, जिम्मेवारी र उत्तरदायी प्रशासनको प्रवर्धन हुने अपेक्षा गरेको छु। आदरणीय सभाका सभाध्यक्ष महोदय एवं सभाका सभासदज्यूहरू, आगामी आर्थिक वर्षको बजेट जनआकांक्षा, आवश्यकता, नयाँ परिस्थितिले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्ने र प्राप्त अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित रहनुपर्छ भन्नेमा म सजग छु। यस अवस्थामा सबै गाउँपालिकावासीहरूको जीवन रक्षा गर्ने, भविष्यप्रति आधारयुक्त आशा जगाउने र पूर्वाधार विकास निर्माणको आधार तय गर्दै अगाडि बढ्ने गरी मैले बजेट तर्जुमा गरेको छु। 7. गाउँपालिकाले सीमित स्रोत र साधनको उच्चतम उपयोग मार्फत पूर्वाधार विकास, आर्थिक तथा सामाजिक क्षेत्रको उत्साहप्रद प्रगतिका लागि कदम चालिरहेको बेहोरा अनुरोध छ। 8. अब म आगामी आर्थिक वर्ष 2083-84 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। क. विपद व्यवस्थापन र जीवन रक्षा।
सबै प्रकारका प्रकोप र महामारीबाट नागरिकको जीव ज्यानको रक्षा गर्दै सुरक्षित जनजीवनको सुनिश्चितता गर्ने। ख. गुणस्तरीय शिक्षा र मानव विकास, विद्यालयको भौतिक र प्रविधि मैत्री सुधार, प्राविधिक शिक्षामा जोड र विपन्नलाई छात्रवृत्ति मार्फत दक्ष जनशक्ति निर्माण गर्ने। ग. सुलभ स्वास्थ्य र पोषण, आधारभूत स्वास्थ्य सेवा, औषधि र दक्ष जनशक्तिको उपलब्धता सुनिश्चित गर्दै स्वास्थ्य बिमा र पोषण कार्यक्रमको विस्तार गर्ने। घ. स्वच्छ खानेपानी र स्वच्छता मिसन 2083 एक घर एक धाराको लक्ष्य पुरा गर्ने र दिगो फोहोर मैला व्यवस्थापन मार्फत वर्ष 2083 भित्र पालिकालाई नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गर्ने। ङ. स्थानीय अर्थतन्त्र र समृद्धि, सङ्घ र प्रदेशको लक्ष्यसँग तादात्म्य मिलाई सहकारी निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्यमा कृषि, पर्यटन र उद्यमशीलताको विकास गरी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। च. उत्थानशील र योजनाबद्ध पूर्वाधार, आवधिक योजना र यातायात गुरु योजनाका आधारमा सडक स्तरोन्नति र पक्की पुल निर्माण गर्ने साथै बायो इन्जिनियरिङ प्रविधि अपनाई जलवायु अनुकूलित पूर्वाधार बनाउने। छ. सरलीकृत सेवा प्रवाह र प्रविधि, गाउँपालिका, वडा र स्वास्थ्य संस्थाहरूबाट प्रवाह हुने सेवालाई प्रविधि मैत्री, पारदर्शी र झन्झट रहित बनाउने। ज. साझेदारी र सशक्तिकरण, गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी नागरिक सचेतना, सरसफाई र लक्षित वर्ग महिला, दलित, विपन्नको आर्थिक सामाजिक सशक्तिकरण गर्ने। झ. सुशासन र सदाचार प्रवर्धन, प्रशासनिक कार्यलाई पारदर्शी र जवाफदेही बनाई सुशासन र नागरिकका मौलिक हकको ग्यारेन्टी गर्ने। यहाँ नतिजामूलक विकास व्यवस्थापन, योजना तर्जुमा र अनुगमन प्रणालीलाई सूचना प्रविधि, तथ्य र प्रमाणमा आधारित बनाई नतिजामूलक बनाउने। 9. माथि उल्लेखित उद्देश्यहरू हासिल गर्न दिएका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. गाउँपालिकाको गौरवका आयोजना र रणनीतिक सडक पूर्वाधार विकास योजना। 2. मुख्य सडकहरूलाई तोकिएको मापदण्ड पुरा गरी सडक स्तर उन्नति गरिने। 3. विद्यालय शिक्षा पूर्ण निशुल्क गरी गुणस्तरीय तथा प्रविधि मैत्री शैक्षिक सिकाइ उपलब्धि वृद्धिमा जोड दिने र गाउँ शिक्षा योजना 83-84 92-93 कार्यान्वयन गर्ने। यो 10 वर्षीय शिक्षा योजना आदरणीय अग्रज सरहरूले तय गरेर हाम्रो कार्यालयमा पेश गर्नुभएको छ। हामीले यसलाई एउटा योजनाको रूपमा राखेका छौँ, आगामी कार्ययोजनाको रूपमा। गङ्गाजमुना आधारभूत अस्पतालबाट गुणस्तरीय सेवा विस्तार गरिने, पर्यटन पूर्वाधार क्षेत्रको विकास अन्तर्गत ग्रिन ट्रेकिङ ट्रायल निर्माणमा निरन्तरता, होमस्टे प्रवर्धन कार्यक्रमलाई निरन्तरता, मिटर सहितको एक घर एक धाराको नीति अनुरूप सुरक्षित खानेपानी पूर्वाधार विकास सहित गाउँपालिकालाई नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा गरिनेछ। कृषि उत्पादनमा जोड तथा कृषि उत्पादनमा अनुदान प्रोत्साहन कार्यक्रम साथै एक वडा एक कृषि पकेट क्षेत्र विकासमा थप जोड दिने। यस गङ्गाजमुना गाउँपालिकामा कार्यान्वयन हुने सङ्घीय तथा प्रादेशिक योजनाहरूको अनुगमन तथा निरीक्षण प्रणालीलाई व्यवस्थित गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी अनुगमन तथा निरीक्षणमा जोड दिइनेछ। एआई सहितको संस्थागत क्षमता विकास, सुशासन, जनमुखी र प्रविधि मैत्री सेवा प्रवाह, लक्षित वर्ग कार्यक्रम शहीद परिवार, दलित, महिला आदि, विपद जोखिम व्यवस्थापन। आदरणीय सभाका सभा अध्यक्ष एवं सभाका सदस्यज्यूहरू, अब म आगामी आव 2083-84 को अनुमानित आयव्यय पेश गर्न अनुमति चाहन्छु। आयतर्फ यो हाम्रो क्रम सङ्ख्या 10 मा छ। आयतर्फ आर्थिक वर्ष 2083-84 का लागि वित्तीय परिचालन र खर्च अनुमान गर्दा वित्तीय सन्तुलन कायम गर्ने उद्देश्य लिई सोही अनुरूप योजना तथा कार्यक्रमहरू तर्जुमा गरी रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कुल 60 करोड 53 लाख रुपियाँ आय प्रस्ताव गरेको छु। यस अन्तर्गत गाउँपालिकाको आन्तरिक आयबाट 99 लाख रुपियाँ र मौजात सञ्चित कोषमा रु 3 करोड 50 लाख रुपियाँ हाल अनुमान गरेको छु। सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत 9 करोड 13 लाख 28 हजार रुपियाँ, सङ्घीय वित्तीय समानीकरण बापत 11 करोड 96 लाख रुपियाँ, सङ्घीय सशर्त अनुदान बापत 23 करोड 23 लाख र सङ्घीय समपूरक अनुदान बापत 1 करोड 95 लाख, सङ्घीय विशेष अनुदान बापत 1 करोड प्राप्त भएको छ भने प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत 3 करोड 20 लाख 97,670 रुपियाँ, प्रदेश वित्तीय समानीकरण बापत 1 करोड 11 लाख 2 हजार, प्रदेश सशर्त अनुदान बापत 1 करोड 34 लाख 29 हजार, प्रदेश समपूरक अनुदान बापत 2 करोड 40 लाख र प्रदेश विशेष अनुदान बापत 70 लाख बजेट प्राप्त भएको छ। मैले 47 भनेकोमा 70 लाख आदरणीय महानुभावहरू। समग्रमा सङ्घीय सरकारबाट जम्मा 47 करोड 27 लाख 28 हजार रुपियाँ र प्रदेश सरकारबाट 8 करोड 76 लाख 28,670 रुपियाँ गरी जम्मा 56 करोड 3 लाख 56,670 रुपियाँ सङ्घीय सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त भएको बेहोरा अनुरोध छ। व्ययतर्फ 11 नम्बर। यस आर्थिक वर्षमा जनसङ्ख्या, भौगोलिक र राजस्वको स्थिति लगायतका सूचकहरूको आधारमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको निर्णयअनुसार सबै वडाहरूको लागि जम्मा 5 करोड 50 लाख बजेट विनियोजन गरेको छु। 12 पूर्वाधार विकास अन्तर्गत सङ्घ र प्रदेश समपूरक तथा विशेष अनुदान र पालिका साझेदारी गरी डाँडागाउँ, फुलखर्क, चापेधारा, चण्डी, माछापोखरी, छेलाङ, चिम्चोक, तावल, किचेत सडक स्तर उन्नति गङ्गा जमुना गापा सङ्घ समपूरक साझेदारी 1 करोड 84 लाख। सुखभन्ज्याङ दोस्रो योजना सुखभन्ज्याङ ढाब बजार गाउँपालिका केन्द्रसम्म सडक स्तर उन्नति गङ्गा जमुना गापा सङ्घ समपूरक साझेदारी 1 करोड 42 लाख। आलडाँडा भोर्ले र देउराली पिप्ले सडक स्तर उन्नति वडा नम्बर 7 र 6 2 करोड। फाप्रे कात्तिके नयाँ चौतारा किन्ताङ फेदी सालमेटार गुम्दी भिरकुना सडक स्तर उन्नति वडा नम्बर 5, 4 र 3 2 करोड। गङ्गा जमुना गाउँपालिकाभरि आधारभूत स्वास्थ्य सेवा गुणस्तर अभिवृद्धि 1 करोड। गङ्गा जमुना खानेपानी वडा नम्बर 1 70 लाख। ठुला तथा साना सडकहरूको स्तर उन्नति, खानेपानी संरचना लगायत सार्वजनिक संरचना निर्माण लगायतका लागि 14 करोड 46 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकाबाट कार्यान्वयन हुने सम्पूर्ण योजनाहरू सञ्चालन तथा निर्माण पश्चात गरिने सार्वजनिक सुनवाई कार्यक्रमलाई अनिवार्य गर्दै पारदर्शिता, जवाफदेहिता, सामाजिक सहभागिता र अपनत्वलाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिकाभित्र कार्यान्वयन हुने योजनाहरूको अनुगमन तथा निरीक्षण प्रणालीलाई थप व्यवस्थित गर्दै ल्याब टेस्ट लगायत विभिन्न उपकरणहरूको प्रयोग गरी गुणस्तर परीक्षण गरी भुक्तानी गर्ने व्यवस्थालाई अझै थप प्रभावकारी बनाइनेछ। 13 शिक्षातर्फ सम्पूर्ण विद्यालयमा smart TV, smart board, laptop जस्ता आइसिटी सामग्री वितरण गरी कक्षा कोठाको शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाउन शिक्षकको क्षमता विकासको लागि समेत आवश्यक बजेट विनियोजन गरेको छु। सम्वत 2083 भित्र आधारभूत तहको शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न वैकल्पिक शिक्षा समेतको व्यवस्था मिलाएको छु। विद्यार्थी शिक्षकको प्रतिभा पहिचान, कार्य सम्पादनको आधारमा प्रोत्साहन र स्मार्ट शिक्षक विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 10 वर्षीय गाउँ शिक्षा योजना कार्यान्वयन गर्न सशर्त अनुदान बाहेक थप 2 करोड 18 लाख बजेट विनियोजन गरेको छु। 14 युवा तथा खेलकुद विकासका लागि 17 लाख बजेट विनियोजन गरेको छु। जस अन्तर्गत राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालनको लागि 10 लाख र 10 लाख रकम विनियोजन गरेको छु। 15 सामुदायिक सिकाइ केन्द्र मार्फत कार्यक्रम सञ्चालन गर्न वडा स्तरीय खेलकुद विकासतर्फ रु 7 लाख बजेट विनियोजन गरेको छु। आदरणीय सभाका सभा अध्यक्ष महोदय, 16 त्यसै गरी स्वास्थ्यतर्फ सङ्घीय विशेष अनुदानबाट गङ्गा जमुना गाउँपालिकाभरि आधारभूत स्वास्थ्य सेवा गुणस्तर अभिवृद्धि कार्यक्रममा 1 करोड बजेट विनियोजन गरेको छु। यसबाट स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह गुणस्तरीय र प्रविधि मैत्री बनाउन आवश्यक स्वास्थ्य उपकरण खरिद गरिनेछ। त्यस्तै यस गाउँपालिकामा सञ्चालनमा रहेको गङ्गा जमुना आधारभूत अस्पताल सञ्चालनको लागि 90 लाख बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाका गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाबाट प्रभावकारी र व्यवस्थित स्वास्थ्य सेवा प्रदान गर्नका लागि दरबन्दी बमोजिम नपुग भएका स्वास्थ्य संस्थामा करार सेवामा कर्मचारी पूर्ति गरी सेवा सञ्चालन गर्नका लागि 90 लाख बजेट विनियोजन गरेको छु। साथै सुत्केरी महिलालाई निशुल्क एम्बुलेन्स सेवा तथा सुत्केरी महिलाको ज्यान खतरा हुने अवस्थामा निशुल्क हवाई उद्धार सेवालाई निरन्तरता दिएको छु र एम्बुलेन्स व्यवस्थापन कार्यमा सुधार गर्ने साथै स्वास्थ्य चौकीमा सुत्केरी हुने सुत्केरी आमा पोषण कार्यक्रम लगायत सरसफाइका सामग्री प्रदान गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। साथै गङ्गाजमुना गाउँपालिकामा स्थायी रूपमा बसोबास गर्ने दम्पतिबाट दुईभन्दा बढी सन्तान जन्माउने परिवारलाई मासिक रु 1000 रुपियाँ पोषण भत्ताको रूपमा व्यवस्था गरेको छु। आगामी तथा वैकल्पिक चिकित्सा कार्यक्रम अन्तर्गत नागरिक आरोग्य केन्द्र सञ्चालन गर्न रु 5 लाख बजेट विनियोजन गरेको छु। साथै गाउँपालिकामा स्थायी ठेगाना भएका दीर्घ रोगीहरूलाई दीर्घ रोगी उपचार खर्च बापत प्रदान गरिँदै आएको बढीमा रु 15,000 कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिँदै आवश्यक बजेट विनियोजन गरेको छु। उपभोक्ता हितलाई मध्यनजर राखी बजार अनुगमन प्रणालीलाई थप व्यवस्थित गरिने कुरा यहाँहरूलाई अनुरोध गर्दछु। 17 गाउँपालिकाबाट सम्पादन गरिने हरेक विकास निर्माण कार्य लगायत सेवा प्रवाहलाई छिटो छरितो पारदर्शी सिद्धान्त अवलम्बन गरी सुशासन प्रवर्धन तथा संस्थागत विकासका लागि 50 लाख बजेट विनियोजन गरेको छु। 18 गङ्गा जमुनाको कञ्चन पानी 2083मा झुल्किनेछ भन्ने सफा र स्वच्छ बिहानी भन्ने नारासहित 2083 चैत्रभित्र गङ्गाजमुना गाउँपालिकालाई नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गर्न शान्ति नेपालसँगको साझेदारीको लागि रु 51 लाख बजेट विनियोजन गरेको छु। 19 पर्यटन कला संस्कृति प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु, जसमा गाउँपालिकाको गौरवको आयोजनामध्ये ग्रिन ट्रेकिङ ट्रेललाई निरन्तरता दिएको छु। पर्यटन प्रवर्धन तथा वडाहरूमा सञ्चालन गरिने विभिन्न धर्म, कला तथा सांस्कृतिक कार्यक्रमहरूलाई रु 10 लाख बजेट विनियोजन गरेको छु। गङ्गा जमुना माई मन्दिर तथा मेला व्यवस्थापन गर्न गङ्गा जमुना क्षेत्र विकास कोषको लागि रु 9 लाख बजेट विनियोजन गरेको छु। 20 त्यसैगरी आगामी आर्थिक वर्षमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 20 लाख बजेट विनियोजन गरेको छु, जस अन्तर्गत गङ्गाजमुना गाउँपालिका 7वटै वडाका दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग तथा लक्षित वर्गको क्षमता विकास कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम तथा भ्रमण कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। साथै 40 वर्ष पुगेका एकल महिलाको संरक्षणका लागि रु 6 लाख बजेट विनियोजन गरेको छु। स्थानीय स्तरमा रहेका बाल प्रतिभा खोजी तथा पहिचानको लागि रु 4 लाख बजेट विनियोजन गरेको छु। देशमा परिवर्तन र जनताका मुक्तिका खातिर जीवन आहुति गर्ने यस गाउँपालिकाका महान शहीदहरूको सम्झनामा सामाजिक संरचना सहित स्मारक निर्माण सुरुवातको लागि रकम विनियोजन गरेको छु। 21 वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 40 लाख बजेट विनियोजन गरेको छु, जसमध्ये महामारी एवं प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्न र विभिन्न खाले पीडितहरूको लागि उद्धार तथा राहतको व्यवस्था गरिनेछ। 22 यस गाउँपालिकाको कृषि क्षेत्रतर्फ 50 लाख बजेट विनियोजन गरेको छु, जसमध्ये कृषि पेसातर्फ युवाहरूलाई प्रोत्साहन र उन्मुख बनाउन उत्पादनमा अनुदानको रूपमा दिइनेछ। यस वडा एक वडा एक पकेट क्षेत्रको अवधारणालाई अवलम्बन गर्दै युवा रोजगारीको सिर्जना तथा कृषि व्यवसायको प्रवर्धन हुने कुरामा विश्वास लिएको छु। स्थानीय कृषि उत्पादनलाई बढावा दिन पक्की टनेल निर्माणको लागि रु 10 लाख विनियोजन गरेको छु। 23 पशु क्षेत्रतर्फ 40 लाख बजेट विनियोजन गरेको छु, जसमा औषधि, पशु स्वास्थ्य बिमा, पशु पकेट क्षेत्रमा लगानी गर्न आवश्यक बजेट विनियोजन गरेको छु। 24 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 बमोजिम न्यायिक समितिको अधिकार क्षेत्रभित्र पर्ने कार्यहरूलाई सामाजिक न्यायिक तौरले सम्पादन गर्न मेलमिलाप पद्धतिलाई अवलम्बन गरी थप प्रभावकारी बनाउन एवं कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्न तथा स्थानीय तहहरूको न्यायिक समितिहरूको पदाधिकारीहरूबीच असल अभ्यास तथा अनुभव आदान प्रदान कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। आदरणीय सभाका सभा अध्यक्ष एवं सभाका सदस्यज्यूहरू र श्रद्धेय सभाका प्रमुख अतिथिज्यू, 25 नम्बरमा म यस आर्थिक वर्ष 2083-84 को नीति बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव, सल्लाह तथा निर्देशन प्रदान गरी सहयोग गर्नुहुने जिल्ला समन्वय समिति धादिङका प्रमुख आदरणीय प्रमुखज्यू, गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय वडाका वडा अध्यक्षज्यूदेखि जनप्रतिनिधि साथीहरू, सिङ्गो गङ्गा जमुनाका सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्वहरू, बुद्धिजीवी मित्रहरू र राष्ट्र सेवक कर्मचारी साथीहरू, शिक्षक वर्ग, सुरक्षा निकाय, नागरिक समाज, पत्रकार मित्रहरू लगायत समाजका सम्पूर्ण करदाता तथा गाउँपालिकावासीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसैगरी नीति कार्यक्रम तथा बजेटको प्रस्ताव तर्जुमा प्रक्रियामा निरन्तर कार्य गर्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजस्व परामर्श समितिका पदाधिकारीहरू लगायत तयारीमा सहयोग पुर्याउनुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। 27 यस गरिमामय गाउँसभामा तपसिल बमोजिमका विधेयकहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। तपसिल क गङ्गाजमुना गाउँपालिकाको आब 83-84 को सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2083। ख गङ्गाजमुना गाउँपालिकाको आर्थिक विधेयक 2083। अन्तमा कार्यक्रमको सफल कार्यान्वयनमा समुदाय, जनप्रतिनिधि तथा कर्मचारीहरूको ज्यादै ठुलो भूमिका रहेको हुन्छ। तसर्थ गाउँपालिकाले घोषणा गरेका कार्यक्रमहरूमा गाउँपालिकावासीहरूले अपनत्व ग्रहण गरी यसको कार्यान्वयनमा सहयोग पुर्याउने अपेक्षा लिएको छु। योजना तथा कार्यक्रमको सफल कार्यान्वयनबाट गाउँपालिकाले प्रदान गर्ने सेवामा गुणात्मक सुधार ल्याई सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छु। यसबाट भविष्यमा स्थानीय सरकारलाई तुलनात्मक रूपमा सुदृढ, व्यवस्थित, सक्षम बनाउन सकिने विश्वास लिएको छु। गाउँपालिकाले गरेका क्रियाकलापहरूलाई आत्मसात गर्दै समग्र विकासको लागि तथ्य प्रमाणको आधारमा रचनात्मक सुझावको अपेक्षा गरेको छु अथवा छौँ। आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनमा जनप्रतिनिधि, गाउँपालिकावासी, राजनैतिक दलका प्रतिनिधि साथीहरू, नागरिक समाजका अगुवाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, राष्ट्र सेवा कर्मचारी साथीहरू लगायत सबैबाट सहयोगको अपेक्षा गर्दै सबल, सक्षम, समृद्ध र न्यायपूर्ण गङ्गाजमुना गाउँपालिका निर्माणमा आफ्नो ठाउँबाट सक्दो योगदानका साथ सहयोग पुर्याउनु हुन हार्दिक आह्वान र अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।
धन्यवाद उपाध्यक्षज्यूलाई। अब यसै क्रममा उपाध्यक्षज्यूबाट प्रस्तुत भएको विनियोजन विधेयक तथा आर्थिक विधेयक र विधेयकका सम्बन्धमा आफ्नो भनाइहरू राखी छलफलमा भाग लिइदिनु हुनको लागि सभाका सदस्यहरूलाई अनुरोध गर्दछु। 7 नम्बर। बोल्ने नबोल्ने, बोल्ने नबोल्ने, बोल्ने नबोल्ने भने, बोल्ने नबोल्ने भने होइन, उहाँले के गर्नु
आर्थिक विधेयक लेट हो।
नपर्ने,
वडा वडामा होइन, वडा वडामा हुन्छ।
वडा वडामा पठाइदिन्छु भन्नु।
त्यही हजुर, वडा वडामा गइसकेको छ भने होइन, वडा वडामा गइसकेको छ भन्नाले अब मेल
गत वर्ष चाहिँ हामीले प्रिन्ट यो त्यो आर्थिक विधेयकहरू चाहिँ हामीले वडा वडामा मेल गरिसकेका छौँ।
अध्ययन गर्नु होला, सबैजना बसेर अध्ययन गर्नु न।
यो आर्थिक विधेयक र यो विनियोजन विधेयक सबै चाहिँ हामीले यो ग्रुपमा, वाट्सएप ग्रुपमा चाहिँ हामीले पठाउँछौँ पनि, अनि वडा वडामा पनि मेल गरिसकेको बेहोरा अनुरोध गर्न चाहन्छु। होइन, गर्नु त अहिले गर्नुपर्ने, यो नभ्याएर धेरै प्रिन्ट गर्नुपर्ने भएर, धेरै ठुलो भएर यो कागज खर्च गर्नुपर्ने भयो क्या, त्यही भएर।
अध्यक्षले प्रस्तुत गरेको विधेयकमा बोल्ने रे क्या?
होइन भने तपाईँ उहाँले त्यो विधेयकहरूको बारेमा भनाइसहित पारितको लागि प्रस्ताव राख्नु।
त्यो त उपाध्यक्षले राख्ने हो नि, उपाध्यक्षले पेस गरेको होइन।
के भन्नु मैले फेरि के हो बुझिनँ नि कुरो।
अध्यक्षले भने छलफलमा भाग लिनलाई तपाईँ 3 नम्बर 6 नम्बरलाई भन्नुभयो क्या, नबोल्ने भने नबोल्ने भन्दैन सकिहाल्यो नि।
आर्थिक विधेयक हेरफेर भएकोलाई मैले प्रस्ताव राख्ने हो र त्यो
होइन, अध्यक्षले भनेको त्यो जसरी अघि छलफलमा भाग लियो नि त्यसै गरी छलफलमा भाग लिनु भने क्या।
अरू के भन्छन्
अब यहाँ देखाएर त सम्भव, मैले प्रिन्ट गर्नु भने तपाईँहरूले मान्नु भएन, पठाइसकेको छ भने भइहाल्यो नि। बोल्ने हो
के के गर्ने भन्ने कुरै बुझिनँ मैले, त्यो सोधिरहेको हो होइन।
ए गफ दिने कि गफ दिने, प्रस्ताव नगर्ने।
प्रस्ताव चाहिँ नगर्ने ए बजेटको बारेमा आर्थिक तिर होइन। धन्यवाद कार्यक्रम सञ्चालक यस गङ्गाजमुना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। आदरणीय यस गङ्गाजमुना गाउँपालिका गाउँसभाको 19औँ अधिवेशनका अध्यक्षता ग्रहण गरिरहने आदरणीय यस गङ्गाजमुना गाउँपालिका अध्यक्ष भक्तबहादुर लामाज्यू, यसै गरी हामी सबैका अभिभावक धादिङ जिल्ला समन्वय प्रमुख आदरणीय नमराज अधिकारी छेत्रीज्यू, यसै गरी सभाका उपाध्यक्ष यसै गङ्गाजमुना गाउँपालिकाका उपाध्यक्ष आदरणीय रामेश्वर सिमखोडाज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहकर्मी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा गङ्गाजमुना गाउँपालिका वडा नम्बर 7 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामीले गङ्गाजमुना गाउँपालिकाले हाम्रो नीति नियमअनुसार हामीले बजेट विनियोजन गर्ने नीतिअनुसार हामीले बजेट विनियोजन गरेका छौँ। आदरणीय उपाध्यक्षज्यूले सबै कुराहरू यहाँहरू सामु राखिसक्नु भएको छ र यही नीति अनुसार बनेको बजेटहरूलाई सही कार्यान्वयन गर्नेतर्फ हामी सबैको आफ्नो आफ्नो तर्फबाट यहाँ को जनप्रतिनिधि को हामी सर्वसाधारण नभनिकन हामी यो सबै हामीले ल्याएको बजेट यहाँहरू सबैले हामी सबैले तिर्दै आएको करको दायराबाट आएको बजेट हो। यहाँहरूले यो सबैलाई सही सदुपयोग गरेर यसलाई चाहिँ हाम्रो समृद्ध गङ्गाजमुना गाउँपालिका बनाउनुको लागि सबैले आफ्नो आफ्नो तह र तब्काबाट भूमिका निर्वाह गरेर यो बजेटलाई सफल बनाइदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै मैले हाम्रो उपाध्यक्षले ल्याउनु भएको बजेटलाई पूर्ण रूपमा समर्थन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यो मेरो धन्यवाद 7 नम्बर वडा अध्यक्षज्यूलाई। अब त्यसै गरी उपाध्यक्षज्यूबाट प्रस्तुत भएको विधेयकहरूको सम्बन्धमा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि वडा नम्बर 6 का वडा अध्यक्ष श्री रमेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो आर्थिक विधेयकमा चाहिँ अब यो गत वर्षकोमा अलिअलि मात्रै हेरफेर भएको छ र हामीले मेल गरिसकेको भएर अहिले प्रिन्ट गरेर दिन नसकेकोमा क्षमा प्रार्थी छौँ।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, कृषि पर्यटन र पूर्वाधार समृद्ध गङ्गा जमुनाको मूल आधार भन्ने नाराका साथ आज 19औं गङ्गा जमुना गाउँपालिकाको गाउँसभा उद्घाटन समारोहका सभा अध्यक्ष तथा यसै गाउँपालिकाका आदरणीय अध्यक्ष भक्तबहादुर लामाज्यू, यही सभाबाट यही गङ्गा जमुनाले पाएको, यही माटोले जन्माएको यही सभाबाट चाहिँ निर्वाचित भएर, यही गङ्गा जमुनाबाट निर्वाचित भएर जिल्ला समन्वय जस्तो मुख्य पदमा पुग्नुभएका आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नवराज अधिकारी छेत्रीज्यू, त्यस्तै गरी हाम्रो गाउँपालिकाका आजका प्रमुख आकर्षण व्यक्तित्व यसै गाउँपालिकाका उपाध्यक्ष रामेश्वर सिमखोडाज्यू, त्यस्तै गरी एकदेखि सातै वार्डका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र सबै पार्षदज्यूहरू, पत्रकार मित्रज्यू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सबैमा बुद्धिजीवी नागरिक समाज यहाँ उपस्थित सम्पूर्णलाई स्वीकार्नुहोस्। म रमेश ढकाल र वडा नम्बर 6 सिङ्गो गङ्गाजमुना कार्यपालिका टिमबाट न्यानो न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आज विशेष दिन हो। हामी निर्वाचित भएर आइसक्यौँ। हामीले चाहिँ चारवटा बजेट बनाएर कार्यान्वयनमा पनि गइसक्यौँ। अब यो अन्तिम हाम्रो यो कार्यकालमा यो टिमले गर्ने कामको अन्तिम क्षणमा हामीले यो सभा सञ्चालन र बजेट बनाउने मौका पाएको छ र यसलाई कसरी कार्यान्वयन लैजाने भन्ने अध्यक्षज्यूबाट प्रस्तुत नीति तथा कार्यक्रम, उपाध्यक्षज्यूबाट प्रस्तुत आर्थिक विधेयक र बजेट, यो समग्र विषयमा हाम्रो गङ्गाजमुना जस्तो गाउँपालिका, हिमाली गाउँपालिकामा हामीले 61 करोड 53 लाख समग्र बजेट प्रस्तुत गर्दैछौँ, जुन चाहिँ आगामी आभा 83-84 को लागि हामीले बनाएका, हामी धेरै छलफलपछि यो नीति तथा कार्यक्रम बनाएका हौँ। प्रत्येक वर्ष नीति तथा कार्यक्रमहरू आउँछन्, त्यही अनुसारको बजेट पनि विनियोजन गरिएको छ। तर हामी हिमाली गाउँपालिका अभाव र आफ्नो आर्थिक स्रोतबाट सङ्कलित रकमहरू कम हुँदा हामी पार्षदज्यूहरूले र यो सिङ्गो हलले मागेको जस्तो बजेट हामीले प्रस्तुत गर्न सकिरहेको छैनौँ, किनभने हाम्रो जस्तो गाउँपालिकाको आन्तरिक स्रोत एकदमै कमजोर छ। हामी एउटा मात्र थोरै पैसा उठाएको सिफारिस र थोरै 72-72 ट्याक्सबाट मात्रै हाम्रो आन्तरिक स्रोत छ। हाम्रो अरू केही वैकल्पिक कुरा नभएकोले हामी सङ्घीय सरकार र प्रदेश सरकारमै आधारित रहेर बजेट बनाउनु पर्ने बाध्यता अवस्थामा पनि छौँ। म तपाईँ सम्पूर्ण आदरणीय पार्षदज्यूहरूलाई के भन्न चाहन्छु भने हामीले भौतिक पूर्वाधार विकासमा ठुलो लगानी चाहिन्छ। सबैजनाको चाहना भौतिक पूर्वाधारभित्र राम्रो रोड, सबैको चाहना एकै मात्र। हामीले विभिन्न यो गङ्गाजमुना क्षेत्रभित्र रहेका समाजसेवी र विभिन्न राजनीतिक दलहरूलाई पनि बजेट बनाउनु पूर्व हामीले सुझाव सङ्कलनको लागि बोलाएका थियौँ। सबैको एउटै चाहना के थियो भने सडक राम्रो चाहियो र सडक बन्नको लागि हामीसित निश्चित बजेटले हामीले एक हिसाबले भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारले माया गरेको आधारमा मात्रै हामी हिमाली गाउँपालिकामा पनि मैले त्यो क्याटेगोरीमा के परेको छ भने हामीले चाहिँ 60-40मा आउँछ कि जस्तो लागेको थियो, हामी 80-40मै कति परेछौँ कि। अब यो अलि रुबी भ्याली अलि बढीमा छ। हामीले चाहिँ समपूरक बजेटहरूलाई खर्च गर्ने रकमको दायरामा पनि हामी अलिक कमजोरमा रह्यौँ। हाम्रो अवस्था त्यस्तै किसिमको छ। तर पनि मैले भने हामीले सक्दो कोसिस, हाम्रो यो सिङ्गो टिमले सक्दो कोसिस गरेर ठुलो बजेट नै ल्याउन सफल भएका छौँ। यसलाई सफल कार्यान्वयनको लागि नीति तथा कार्यक्रम एकदमै पर्याप्त रूपमा आएको छ। हामी सबैजना मिलेर यो 81 82 83 को बजेटलाई कार्यान्वयनमा अन्तिम चरणमा हामी छौँ र 83-84 को बजेटको सुरुवाती बनावटमा र हामीले एउटा प्रस्ताव पेश गरेका हौँ। यहाँ साथीहरूलाई लाग्छ होला त्यो भौतिक पूर्वाधारभित्र अब हामीले योजनागत रूपमा वडागत रूपमा चाहिँ किन आएन भनेर हामीले यो चाहिँ अहिले नीति यो बजेटको प्रस्ताव मात्रै गरेका हौँ। पास चाहिँ हामी यही महिनाको अन्तिममा जब हाम्रो खाता क्लोज हुन्छ यो आर्थिक वर्षको यो आभाको यो खाता क्लोज हुने हाम्रो अन्तिम दिन भनेको 25 गते 12 बजे रातिबाट यो 81 82 83को आभाको खाता क्लोज हुन्छ। त्यसपछि हामीसित सञ्चित कति रकम रहन्छ हामीले खर्च गर्न नसकेको र पठाउन सङ्घीय सरकारलाई पठाउनु पर्ने, प्रदेश सरकारलाई पठाउनु पर्ने, त्यो पठाइसकेपछि हामीसित कति किसिमको बजेट रहन्छ, त्यसपछि मात्रै हामी फेरि घनीभूत छलफल गरेर हामीले वडागत रूपमा पनि व्यापक छलफल गरेर सम्पूर्ण वडा अध्यक्षज्यूहरूले र वडा सदस्यज्यूहरूले तपाईँहरूको अन्तिम क्षण हो, यो अन्तिम बजेट हो, त्यस कारणले सबै ठाउँमा छलफल साथ एकदमै बुद्धि पुर्याएर चाहिने आवश्यक ठाउँमा र हामीले लिएको लक्ष्य र नीति अनुसारले नै त्यसमा पनि बजेट छुट्याएर ल्याउनु हुनेछ। र हामी राखेको अरू राखेको बजेटलाई पनि यो कार्यपालिकाको टिम बसेर फेरि यसलाई चाहिँ मिलाएर हाम्रो अध्यक्षज्यूले चाहिँ खुल्ला छोडिदिनु भएको छ। यो एकदमै सौहार्दपूर्ण हो। हाम्रो जस्तो गाउँपालिकामा यति सौहार्दपूर्ण तरिकाले 4 वर्ष कट्यौँ, अब यो अन्तिम क्षणमा छौँ। हामी तछाड मछाड नगरिकन यो बजेटलाई कार्यान्वयन गर्नको लागि भक्त लामाको नेतृत्वको सरकार सफल भइसकेको छ। म त्यो भन्न चाहन्छु, किनभने हामी एउटा सफल कार्यपालिकाका टिम हौँ र हाम्रो सम्पूर्ण चाहनालाई जति हामीले भौतिक पूर्वाधारमा छुट्याउन पर्ने थियो त्यो नभइकन नि हामीले चाहिँ सामाजिक क्षेत्रमा चाहिँ सामाजिक विकासमा हामीले एकदम अतुलनीय यो गङ्गाजमुना गाउँपालिकाले शिक्षामा स्वास्थ्यमा हामीले एकदमै प्रगति गरेका छौँ। अरूको हेरी अरू गाउँपालिका 13वटा चाहिँ हाम्रो जिल्लामा 2वटा नगरपालिका र 11वटा गाउँपालिकामा हामी एकदमै उत्कृष्ट ठाउँमै छौँ शिक्षामा स्वास्थ्यमा। हाम्रो अहिले भर्खरै गङ्गाजमुना हस्पिटल तयार भएको छ। यो हामी कार्यपालिका टिम भक्त लामाकै टिमले गरेको हो। यो हामीले त्यस्तै कृषि क्षेत्रमा अघि पकेट क्षेत्रको कुरा आइरहेको थियो पार्षदजीहरूको। पकेट क्षेत्रमा चाहिँ गङ्गा जमुनाको एउटा पकेट क्षेत्र चलिरहेको क्षेत्र भनेको मेरो वार्ड नम्बर 6 मा नै हो। हामीले धान पकेट चलाएका छौँ। धान पकेट चलाइसकेपछि त्यहाँका किसानहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ, अहिलेको अवस्थामा हामी यही गङ्गा जमुनाको भूगोलभित्र बसेका जनता हौँ। अहिले जताततै समस्या के छ भने माइग्रेसन भएर मानिसहरू गाउँ छोड्ने क्रम जारी छ, बच्चा पैदा हुने क्रम एकदमै कम छ, अनि आर्थिक वृद्धि जिडिपी भनेको सरकारको मेन पावर रहेछ। जब जनसङ्ख्या धेरै भयो तब मात्रै विकासले अलि चाँडै चाहिँ फड्को मार्ने छ। अहिलेको अवस्था हामीसित बजेट ल्याउँदा फेरि पनि यही बजेटलाई पनि कार्यान्वयन गर्नको लागि बडो हम्मे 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 परेको छ। ठेक्काको कुरा अघि हामी सबैजनाको चाहनालाई यसलाई चाहिँ ठेक्कालाई राम्रोसित कार्यान्वयन गराउने, बेलैमा ठेक्कालाई चाहिँ प्रक्रिया अगाडि बढाउने भनेर हामीले गत यो आबामा चालु आबामा साउनको 1 गतेबाट हामीले सुरु गरेर साउनभरिमा हामीले ठेक्का प्रक्रिया पनि निकालिसकेका थियौँ। तर अहिले काम गर्ने हालत अन्तिम अवस्थामा आइपुग्दा पनि उही अवस्था छ। यो चाहिँ कार्यपालिकाको हाम्रो स्थानीय सरकार सञ्चालन ऐनभन्दा पनि माथि उहाँहरू चाहिँ अलि हाई लेभलमा यो खरिद ऐन नै सरकारले चाहिँ सङ्घीय सरकारले चेन्ज गरेर पठाउँदा फेरि मात्रै हामीलाई सुइटेबल होला, नत्र यो सरकार अब भोलि आउने अर्को सरकार जुनसुकै सरकार आए नि त्यो कार्यविधि त्यो विधि बस्छ भने कसैले पनि त्यो चाहिँ सफल बनाउन सक्दैन। किनभने यो प्रविधिका मानिसहरू ठेक्कामा आउँछन्, जुन चाहिँ कसले पार्छ कसले काम गर्छ भन्ने थाहा हुँदैन, त्यसपछि कसलाई समाउने कसलाई कराउने भन्ने नै अहिलेको अवस्था रहिरहेको छ। यसलाई अन्त्यको लागि चाहिँ सङ्घीय सरकार अहिलेको नयाँ परिवर्तनकारी सरकारले त्यो कुरालाई बुझेको छ र अब यो कार्यान्वयन गर्ने यो 83-84 को बजेटमा चाहिँ त्यो किसिमको चाहिँ आउँछ भन्ने मैले हामी सबैजनाले आशा भरोसा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले पर्यटन पूर्वाधारको विषयमा पनि पर्यटन पूर्वाधारमा हामीले ग्रिन ट्रायल ट्र्याक चाहिँ एउटा गङ्गा जमुना भोरी यसलाई प्रस्ताव किन राख्यौँ भने यो गङ्गा जमुना भूगोल सुन्दर भूगोल हो। हामी अघि हामीले ट्याक्सका दरहरू करका दरहरूलाई चाहिँ अलिअलि हेरफेर गरेका छौँ। त्यो भनेको मालपोत कर हो, तपाईँले जग्गाबाट लिने सम्पत्ति करभित्रका राखेको कुरा मात्रै छ। किन भन्दा हाम्रो इन्कमको स्रोत भनेको त्यति मात्रै हो, तर चाहना धेरै भएको छ। हामीले पर्यटनभित्रको अब काम गर्न सक्यौँ भने यसले पनि अर्को किसिमको चाहिँ ट्याक्स भित्राउनलाई यसले चाहिँ टेवा पुर्याउँछ भनेर अहिले हामीले पर्यटन क्षेत्रलाई तत्कालै गरेर आइरहेको भन्ने कुरा होइन, अहिले जग हाल्ने काम भएको छ। अब आउने यो आबामा हामीले चाहिँ एउटा ग्रिन ट्रायल ट्रेकको कम्प्लिटली एकबाट सुरु गरेर 7सम्म पुग्ने चाहिँ हामीले आशा राखेका छौँ। त्यही अनुसारले पनि बजेट विनियोजन गर्ने हामीले चाहिँ प्रस्ताव गरिसकेका छौँ। कृषि क्षेत्रमा हाम्रो जस्तो गङ्गा जमुनाले कृषि क्षेत्र भनेको पर्यटन र कृषि सँगसँगै लैजाने हाम्रो पालिका, अरू कुनै यहाँ केही उद्योग ठुलो चाहिँ जलविद्युत आएर बन्ने खालको पनि छैन। अहिले भर्खरै हाम्रो दिपकजी पाठकजीले भन्नुभएको जस्तो प्रोजेक्टको एउटा चाहिँ बुढी आँखु खोलामा बन्न लागिरहेको यस्ता किसिमको चाहिँ हामीले हिजो पनि यो विनियोजन विधेयकभित्र रहेर छलफल गर्दा फेरि अब यहाँ आउने बन्ने संरचनामा हामीले कसरी ट्याक्स उठाउन सकिन्छ, जस्तै हाम्रो बसेरीमा ओल्डिङले चाहिँ पैसा 60-65 लाख रुपियाँ लगिरहेको छ, तर कसरी हामीले चाहिँ ट्याक्स लिन सक्छौँ, स्थानीय सरकारले कसरी जोड्न सक्छ, उहाँलाई दर्ता प्रक्रियाहरूलाई यहाँनिर चाहिँ हाइड्रोहरू खोलिरहेको छ, सब स्टेसनहरू बसिरहेको छ, विभिन्न चाहिँ फोनहरूको टावरहरू बसिरहेको छ, ती सबैलाई पनि हामीले चाहिँ कसरी नै चिठी पठाएर उहाँहरू यहाँ चाहिँ आएर दर्ता भएर एक किसिमले चाहिँ हामीले अलिकति करको दरलाई हेरफेर गरेर लिएर आएका छौँ, जुन चाहिँ सबै तपाईँहरूले देख्न पाउनुहुनेछ। अहिले नै अब यो इन्टरनेटको यो ईको मार्केटको चाहिँ भएको कारणले गर्दाखेरि तपाईँ हामी पनि सिक्ने कुरा इन्टरनेटभित्रै त्यही मोबाइलभित्रै गएर सिक्नुपर्छ भन्ने हेतुले नै आज पेपर चाहिँ अलिकति वातावरण मैत्री बनाउने गाउँसभालाई भनेर उहाँहरूले रोकिराख्नु भएको हो। यसलाई कुनै अर्थमा लुकाइएको चाहिँ होइन है, यो चाहिँ फेरि पार्षदजीहरूले बुझ्नुपर्ने कुरा हुन्छ। हामी वातावरण मैत्री बन्दै जानुपर्छ, किन भन्दा धेरै हामीले ट्राई गर्ने हो, हामी ट्राई गऱ्यौँ भनेदेखि राम्रो हुने हो। यी यस्ता कुराहरूले गर्दा हाम्रो बजेटको सुनिहाल्नुभयो अघि चाहिँ सम्पूर्ण कुराहरू र नीति तथा कार्यक्रम आइहाल्यो र हाम्रो यो 19औँ गाउँसभालाई चाहिँ सभ्य भव्यका साथ आज उद्घाटन, नीति कार्यक्रम पास भइसक्यो। अब उद्घाटन यो बजेटलाई चाहिँ सफलताका पूर्वक रहोस् र बाँकी रहेको तपाईँको फिर्ती सवारी पनि सफलतापूर्वक होस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद 6 नम्बरको वडा अध्यक्षज्यूलाई। अब त्यसै गरी प्रस्तुत विधेयकहरूको सम्बन्धमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि 3 नम्बर वडाको वडा अध्यक्ष श्री राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सर। गङ्गाजमुना गाउँपालिका गाउँसभाको 19औँ अधिवेशन तथा यसै कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यसै कार्यक्रमको अध्यक्ष गङ्गाजमुना गाउँपालिकाका अध्यक्ष तपाईँ हाम्रो अभिभावक भक्तबहादुर लामाज्यू, त्यसै गरी यसै गाउँसभाका प्रमुख अतिथि जिल्ला सामान्य प्रमुखज्यू, त्यसै गरी यसै कार्यक्रममा उपस्थित हुनुहुने यसै गङ्गाजमुना गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी यसै गङ्गाजमुना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित पत्रकार, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत मैले मान सम्मान गर्नुपर्ने सम्पूर्णमा गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 3 र मेरो व्यक्तिगत तर्फबाट नमस्ते। आजको यो गाउँसभा अध्यक्षज्यूले यस 83-84 को नीति तथा कार्यक्रम पेश गरिसक्नु भएको छ। त्यसलाई मध्यनजर गर्दै उपाध्यक्षज्यूले यस वर्ष 83-84 को 60 करोड 53 लाख बजेट पेश गरिसक्नु भएको छ। त्यसमा तपाईँ हामी सबैले नीति निर्माण गर्नुपर्दा हामी कार्यपालिका टिम, राष्ट्र सेवक कर्मचारी सबै मिलेर एउटा नीति निर्माण गरे। त्यस अनुरूप बजेट पनि पेश गरिसक्नु भएको छ। त्यसलाई अब हामी कार्यान्वयन पक्षमा जानेछ। कार्यान्वयन पक्षमा हामी सबै 1 देखि 7 नम्बर वडासम्मका सम्पूर्ण जनप्रतिनिधि, सबै राष्ट्रसेवक कर्मचारी लगायत त्यहाँका बुद्धिजीवी सबै एक भएर पछाडिको वर्ग र पछाडिएको व्यक्तिको
घरसम्म पुगेर यो हामीले बनाएको नीति नियम र यो बजेटको बारेमा हामीले सुसूचित गर्दै ल्याउन सक्यो भने साँच्चीकै यो यस वर्ष 83-84को 60 करोड 53 लाखले हामीले राम्रो काम गर्नेछ जस्तो मलाई लाग्छ। हामी यो अन्तिम वर्षमा सबैले हेर्ने गर्छ, हामी छिर्दाखेरि कस्तो थियो भने निस्किँदै गर्दा हामीले के गर्यो भन्ने एउटा प्रश्न उठाउँछ। हामी छ्या भनेर निस्किने छैन, तपाईँ हामी सबै मिलेर एक भएर गयो भने वा भनेर निस्किनेवाला छ। त्यसैले अब यो लास्ट वर्ष हामी सबैले मेरो लागि होइन हाम्रो लागि भन्ने भाव लिएर हामी सबै घर घरमा गएर हामीले सुसूचित गर्दै यस्तै यो बजेटहरूलाई सही कार्यान्वयन गर्ने पक्षमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। आशा छ सम्पूर्ण यसमा लाग्नुहुनेछ जस्तो मलाई लाग्छ। त्यसैले उपस्थित सम्पूर्णमा म फेरि पनि भन्न चाहन्छु, गङ्गा जमुनालाई यदि समृद्ध गङ्गा जमुना नै बनाउने हो भने हामीले टोल समाजमा भएको विकृति र विसङ्गतिप्रति आवाज उठाउन सकेन भने, नाङ्गो आँखाले गल्ती र गल्ती, सहीलाई सही बोल्न सकेन भने हामीले यो बजेटलाई कार्यान्वयन गर्न सक्ने छैन र समृद्ध गङ्गा जमुना पनि बन्ने छैन। त्यसैले मलाई आशा छ यो एक वर्ष हामीले कहाँ कहाँ के के गल्ती भएको छ त्यो गल्तीलाई नै सुधार्दै जाउँ। हामीले बजेट टोल टोलमा पुऱ्याउँछ, त्यो बजेट कार्यान्वयन पक्षमा कतिपय तेरो होला, कतिपय मेरो होला, कतिपय हाम्रो होला, त्यस्तो हेरेर गयो भने यो सही कार्यान्वयन हुने छैन, यसले समृद्ध गङ्गा जमुना बन्ने छैन। अबको यो लास्ट वर्ष कमी कमजोरीलाई औलाउँदै सही बाटोलाई अझै निरन्तरता दिँदै कमी कमजोरीलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। यदि बढेन भने हामीलाई गङ्गा जमुना गाउँवासीले सबैले छ्या भन्ने एउटा ट्याग लाग्नेछ। हामी छ्यातिर नपुगौँ, हामी एक भएर अगाडि बढौँ। यो 60 करोड 53 लाख बजेटलाई सही कार्यान्वयन गरेर अगाडि बढौँ भन्न चाहन्छु। र अब हामी यो वर्ष 82-83को लास्ट आवरमा छ। हामीले एउटा निर्णय गरेर सूचना पनि जारी गरिसकेको थियो। असार 15 गतेसम्म समितिको सबै फाइलहरू पालिकामा आउनु पर्ने, असारको 20 गतेसम्म 21 गतेसम्म ठेक्काको फाइलहरू सबै यहाँ आइसक्नुपर्ने भनेर हामीले निर्णय पनि गरिसकेको छ। सूचना पनि टोल टोलमा यो सूचना पनि पुगिसकेको छ। हामी सबै यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, वडा वडाबाट आउनु भएको छ। तपाईँहरूले टोल टोलमा अझै पनि केही समितिहरू त्यस्तो ढिलो भएको छ भने 15 गतेभित्र यहाँ आएन भने त्यो डकुमेन्ट त्यो फाइलहरू अगाडि बढ्ने छैन। र त्यहाँ ठेक्काको कामहरू भएको छ भने 20 गतेसम्म त्यो काम पुरा गरेर यहाँ पालिकामा आउनुपर्ने भन्ने तपाईँहरूले फेरि पनि सूचित गरिदिनुहोस्। त्यसलाई फेरि हामी पोहोर परारको जस्तो ढिलो गर्दै गयो भने, हामी लेङ्गरिङ गर्दै गयो भने फेरि हामी समृद्ध गङ्गा जमुना बनाउनतिर लाग्ने छैन। त्यसैले सबै वडा सदस्यज्यूहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, सबै फाइलहरू टाइममा आओस्, कार्यान्वयन पक्षमा राम्रो होस्। हामी अलिकति एक दुई दिन भए पनि राम्रो बसेर अध्ययन गर्न पाउनेछ। ठ्याक्कले के कति काम कस्तो क्वालिटीको काम गर्यो, समितिको साथीहरूले कतिको क्वालिटीको काम गरेको छ, अलिकति हेर्ने पनि एक दिन भयो नि मौका पायो भने अलिकति यहाँ कर्मचारीहरूलाई पनि अलिकति सजिलो हुन्छ। त्यो भयो भने त्यसरी गयो भने सही राम्रो हुनेछ। र तपाईँहरूले त्यही खाले सूचना फेरि पनि भनिदिनु हुनको लागि म अनुरोध गर्दै यो 81 82, 83-84को यो बजेट निकै राम्रो बजेट आएको छ। यसमा म पनि सहर्ष स्वीकार्दै मेरो छोटो भने यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते।
धन्यवाद।